स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नु।
ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तम् अमलनयनमार्यः अनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपतरत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं शक्तं केशवदेशिकाद्गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिलह्य प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान प्रियपति श्री लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवारका श्री चरणमा, पूर्वाचार्यका श्री चरणमा, आचार्यका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्रमा जति पनि महाभागवत चरण उपस्थित हुनुहुन्छ, आचार्य चरणहरू उपस्थित हुनुहुन्छ, सबैमा साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। अझ यो पावन दिन, यो शुभ दिनमा हजुर सबैलाई साष्टाङ्ग आज अक्षय तृतीया भनेर यो दिनलाई हामी व्यवहार गर्दछौँ र परशुराम जयन्ती भनेर पनि मानिन्छ। र कसैले हिजै मान्नुभयो, कसैले आज तृतीया मान्दाखेरि चतुर्थीले युक्त तृतीया मान्ने यो शास्त्रको नियम छ। जो अक्षय तृतीया हो, द्वितीयाले छुएको विद्या द्वितीया विद्या हुँदैन, चतुर्थीले युक्त तृतीया ग्राह्य भएको हुनाले आज यो अक्षय तृतीया यो दिन भगवानको विशेष सेवा आराधना, जौबाट भगवानको आराधना, जो औषधिहरूमा जो भगवानको विभूति हामी जो चर्चा गर्दैछौँ, यो विभूतिमा पनि जौ भगवानले आफ्नो विभूतिका रूपमा स्वीकार्नु भएको छ। र जौले विशेष जौको सातुहरू ग्रहण गर्ने, दान गर्ने, जल दान गर्ने, जौको सातु दान गर्ने। अब आयुर्वेदका अनुसार जौको धेरै ठुलो महिमा पनि छ। र त्यही जातिका अन्नबालीहरू पनि भित्रिने चैत्र महिनामा अन्नबालीहरू घरमा भित्रिने हुनाले यो दानादिको पनि धेरै महत्त्व छ। पहिले जो अन्न भित्रिन्छ त्यो अन्न भगवानलाई अर्पण नगरिकन साधु सन्तलाई, भिक्षुकहरूलाई, जो सन्यास आश्रम हुनुहुन्छ, ब्रह्मचर्यमा हुनुहुन्छ, जसले भिक्षाटन गरेर जीवनयापन गर्नुभएको छ अथवा जो दिव्य तपस्वीहरू हुनुहुन्छ, त्यस्ता सबैलाई यो अन्न पहिले अर्पण गरेर त्यो प्रसादका रूपमा त्यो भोजन गर्ने हाम्रो परम्परा हो। मङ्सिरमा जब कार्तिक मङ्सिरमा धान भित्रिन्छ, मङ्सिरमा अन्नदानको नवान्न दानको महिमाहरू हामीले शास्त्रमा भेट्दछौँ। त्यस्तै वैशाख महिना पनि यो चैत्य बालीहरू जति पनि हामीहरूले भित्र्याउँदछौँ, यतिखेर यो जौहरू हुने पनि समय यही हो, गहुँहरू भित्रिने समय पनि यही हो। यतिखेर विशेष यो दानको महिमा पनि छ र देशकाल पात्र हेरेर हामीहरूले यी कार्यहरू गर्नुपर्नेछ। पवित्र स्थानमा, पवित्र समयमा, पवित्र योग्य व्यक्तिमा यी कार्यहरू सम्पादन भयो भने त्यो सफल हुन्छ। यद्यपि अक्षय तृतीयाका दिन गरेको सम्पूर्ण कर्महरू अक्षय हुन्छ, कहिले नाश हुँदैन। थोरै गर्दा पनि त्यो रहिरहन्छ। कति कर्महरू अहिले कर्म गरो, एकछिनमा त्यसको परिणाम मिल्छ, सकिन्छ। र यो अक्षय तृतीयाका दिन भएका यी सत्कर्महरू थोरै पनि धेरै हुन्छन् भनेर शास्त्रले यो प्रेरणा दिएको छ तत्तत् कार्य गराउनका लागि। यो शुभ दिन हजुरहरूलाई धेरै धेरै शुभकामना। र यसै दिनमै भगवानले परशुरामका रूपमा अवतार लिनुभएको, अलिकति भगवानमा उग्रता, यद्यपि उग्रता भगवान नरसिंह हुनुहुन्छ त त्यस्तो उग्र पनि होइन, त अतिशय क्रोधी, क्रोधमा उहाँको त्यति धेरै नियन्त्रण थिएन। रिस उठेपछि उहाँले जे पनि गर्नुहुन्थ्यो। त त्यस्तो परशुराम अवतार लिनुभयो। जो क्षत्रिय राजाहरू थिए, दुष्ट राजाहरूलाई, यिनीहरूलाई शिक्षा दिनका लागि। त कहिलेकाहीँ भगवान ब्राह्मणका रूपमा आउनुहुन्छ। जब ब्राह्मणमा तपस्याहरू घट्दछ, तपस्या घटेपछि ब्राह्मणहरूलाई त्यो शिक्षा दिनका लागि ब्राह्मणका रूपमा आउनुहुन्छ र साधन गरेर सबैलाई प्रेरणा दिनुहुन्छ। जो छुटेको साधन हो त्यो प्रदान गर्नुहुन्छ। र जब ब्राह्मणहरू अथवा कसैले हामीलाई केही गर्न सक्दैन, हामी नै सर्वे सर्वा हौँ भनेर यी शासक वर्गहरू उग्र बनेर उच्छृङ्खल भएर जब संसारलाई सताउन थाल्दछन्, आफ्नो कर्तव्यदेखि विमुख हुन्छन्, तब भगवानले ब्राह्मणमै पनि उग्र रूप जो परशुरामका रूपमा, वामनका रूपमा पनि आउनुहुन्छ, परशुरामका रूपमा पनि आउनुहुन्छ र दुष्टहरूलाई भगवानले दण्डित गर्नुहुन्छ। र कहिलेकाहीँ अन्य ब्राह्मणमा पनि केही कमी कमजोरी भयो भने तिनीहरूलाई शिक्षा दिनका लागि, शमन गर्नका लागि क्षत्रियका रूपमा पनि आउनुहुन्छ। यो सबैलाई समेट्नका लागि, सदुपदेश गर्नका लागि, राजा भनेको कस्तो हुनुपर्छ त्यो देखाउनका लागि, क्षत्रियको धर्म के हो त्यो शिक्षा दिलाउनका लागि कहिले वैश्यका रूपमा पनि भगवानको आगमन हुन्छ, कहिले सेवकका रूपमा पनि भगवान आउनुहुन्छ। सेवा भनेको कस्तो हुनुपर्छ त्यो सिकाउनका लागि, ब्राह्मण कस्तो हुनुपर्छ भनेर त्यो सिकाउनका लागि ब्राह्मणका रूपमा पनि भगवानले अवतार लिनुहुन्छ र एकदम पराक्रमी ब्राह्मणका रूपमा भगवानले अवतार लिएर सारा संसारलाई, संसारभरिका क्षत्रियहरूलाई जो पद, जो बल, जो धनको अहङ्कारले युक्त भएर आफ्नो कर्तव्यलाई बिर्सेका थिए, तिनीहरू सबैलाई कर्तव्य बोध गराउने भगवान परशुराम हुनुहुन्छ। त उहाँकै अवतारको यो पावन दिन, यो दिनको हजुरहरूलाई धेरै धेरै शुभकामना दिँदै आउनुहोस्। जो हामी विभूतिको चर्चा गर्दैछौँ, भगवानको विभूति योगको चर्चा जुन भगवानले उद्धवलाई बताउँदै हुनुहुन्छ। बताउने क्रममा जो पञ्चमहाभूतहरू यो सबै मै हुँ भनेर भगवानले बोध गराउँदै हुनुहुन्छ। पृथ्वी वायु आकाश आपो ज्योतिरहं महान विकार पुरुषो व्यक्तम रजसत्वं तमः परम अहमेतत् प्रसङ्ख्यानं ज्ञानं तत्त्वविनिश्चयः भनेर यसरी भगवानले आफ्नो विभूति विस्तार गर्दै हुनुहुन्छ। यो सबै मै नै हुँ। अव्यक्त भनेको यो पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूत जो मूल रूपमा छन्, यी पनि मै नै हुँ। यो पञ्चकृत महाभूत पनि मै हुँ। पुरुष भनेको जीव पनि मै हुँ। यो प्रकृति पनि मै हुँ। जो सत्व रज तमदेखि पर जो छ त्यो पनि मै हुँ। यो सत्व रज तम पनि यो मेरै विभूति हो। र यिनलाई यो गणना गर्ने जो गणना हो त्यसलाई सबै तत्त्वलाई जान्नेवाला, यो तत्त्व भनेको यो हो, यो भनेको यो हो, यसमा यो विशेषता छ भनेर जो सबै ज्ञान पनि मै हुँ, तत्त्व विनिश्चय। र जसबाट यो सबै प्रकाशित भइरहेको छ जो एक तत्त्व हो, जो यो निश्चयात्मक जो ज्ञान हो त्यो पनि मै हुँ, त्यो तत्त्व पनि मै हुँ। महेश्वरेण जीवेन गुणेन गुणेन विनाः सर्वात्मनापि सर्वेन न भावो विद्यते क्वचित भनेर भगवानले यहाँ प्रश्न गरी बताउनुहुन्छ। यो जुन यो विभूतिको जो चर्चा गर्नुभयो, यो यसमा यो हो, यसमा यो हो, यसमा यो हो म भनेर जो बताउनु भएको छ, यो त्यो मूल वस्तुलाई ठिकसँग जनाउनका लागि जो तत्त्व हो, जो मूल हो, त्यो मूललाई राम्रोसँग जान्नका लागि, यसैमा अल्झिनका लागि होइन, त्यो तत्त्वलाई जो परम तत्त्व जो सबै विभूतिभित्र रहेर यिनीहरूको सत्तालाई संरक्षण गरेर प्रकाशित भइरहेको छ हर वस्तुमा, त्यो एउटा तत्त्व हो। त्यो तत्त्वलाई बोध गराउनका लागि नै यी सबै अलग अलग रूपमा यो बताउनुहुन्छ। वास्तवमा ज्ञान भनेको यही नै हो। जस्तो हामीहरूले स्कुल पढ्दाखेरि कुनै गणितको हिसाब गर्दाखेरि उत्तर त अन्तिम पढ्नमा हुन्थ्यो, पुस्तकको अन्तिमतिर उत्तरहरू सबै जम्मा पारेर राखेको हुन्थ्यो। यो अभ्यासको यति नम्बरको यति उत्तर हुन्छ, यति उत्तर आउँछ, यो हो, यो हो, यो भनेर लेखेको थियो। अब हामीहरूले उत्तर जान्यौँ, तर त्यो बिचको प्रोसेस आएन, त्यसलाई समाधान गर्ने तरिका थाहा छैन, तर उत्तर चाहिँ थाहा छ भने त्यो कस्तो खालको ज्ञान छ अब आफै विचार गर्ने। जो परम तत्त्वको बोध भयो, तर जसरी बोध हुनुपर्ने हो त्यो बोध भएको छैन। कसैले प्रतिप्रश्न गर्यो भने त्यसलाई सम्झाउन सकिँदैन, कसैले लै सिद्ध गरेर देखा न त भनेर कसैले भन्यो भने त्यसलाई सिद्ध गर्ने, अब मलाई यो हिसाब आउँछ भन्दा यसको उत्तर मलाई थाहा छ, यसको उत्तर यति हो, यति हो, यति हो भनिन्छ, किनभने उसले उत्तर हेरिसकेको छ, उसलाई उत्तर कसैले बताइदिइसकेको छ, मूल उत्तर त्यसको जो सारांशमा जो हिसाब गर्दै गर्दै 2 पन्ना 3 पन्ना भरेर जोड घटाउ गुणा भागा त्यो सबै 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 प्रपञ्च गरेर जो उत्तर पाउने हो त्यो उत्तर उसले प्राप्त गरौँ, तर उसलाई त्यो प्रक्रिया भन्ने जिरो छ, प्रक्रियामा उसलाई गति नै छैन। त्यो कसरी त उत्तर प्रकट गर्ने, त्यो कसरी उत्तर आयो भनेर कसैले सोध्यो भने उसलाई थाहै छैन, तर उत्तर चाहिँ थाहा छ भने त्यस्तो प्रकारको जो हो हामी हिसाब गर्दछौँ। यदि त्यसरी हामीहरूले अध्ययन गर्ने हो भने, त्यसरी हामीहरूले स्कुलमा पढ्ने हो भने उत्तर उत्तर याद गरेर हामीहरूले एक्जाममा लेख्न सकिँदैन। जीवनमा केही केही कठिनाइ आउन सक्छ यस्तो प्रकारको ज्ञानले। त्यस हुनाले यसलाई ठिकसँग जान्नका लागि त्यो प्रोसेसलाई एकैचोटि परम तत्त्वलाई जान्नुभन्दा पहिले त्यो प्रोसेसलाई होइन, त्यो तत्त्वलाई कसरी हामीहरूले ग्रहण गर्न सक्छौँ, त्यो कति व्यापक छ, कस्तो छ त्यो भनेर त्यो सबैभित्र प्रवेश गर्दै गर्दै त्यो अन्यलाई निषेध गर्दै गर्दै जो छ त्यसलाई ग्रहण गर्दै गर्दै हामी अगाडि बढ्यौँ भने मात्र त्यो क्रमबद्ध रूपमा त्यो हिसाब जुन दिनदेखि हामीहरूले समाधान गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ, तब हाम्रो ज्ञानमा परिपक्वता आउँदछ। र यो सबैमा नहुन पनि सक्छ। त मैले यो अन्यलाई निषेध गर्नका लागि भनेको होइन, जो जिज्ञासुहरू हुनुहुन्छ जो जिज्ञासुहरूमा जो चिन्तन मनन धेरै गर्नुहुन्छ, वो चिन्तन मनन गर्नेका लागि हो यो प्रोसेस। विशेष गरी जसमा त क्षमता छैन, अब त्यो समय पनि कम छ भने त्यो उत्तरलाई पक्रेर बस्ने। कसैले फ्याट्ट सोधिहाल्यो भन्दा उत्तर दिन सकिन्छ नि, के हो भन्दा यही हो भनेर। उत्तर त गलत हुँदैन, उसले सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। फेरि त्यहाँबाट उता ल कसरी हुन्छ भनेर उसले सोध्यो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, होइन भने त उत्तर पाउने बित्तिकै हामी पास भइहाल्छौँ त्यहाँबाट। त्यसो हुनाले जो विभूति योगको जो चर्चा हो त्यही बोध गराउँदै हुनुहुन्छ। यद्यपि भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँकै सत्ताले सबै सत्तावान हुनुहुन्छ, तर त्यो परम तत्त्वलाई जनाउनका लागि पनि यहाँ विभूतिको यहाँ चर्चा गर्दै हुनुहुन्छ। महेश्वरेण जीवेन गुणेन गुणिना विनाः भनेर यहाँ बोध गराउँदै हुनुहुन्छ। मया बिना अन्य कस्य क्वचित कश्चन भावो न विद्यते भनेर जुन शास्त्रमा बताइएको छ त्यही कुरा बताउँदै हुनुहुन्छ। मै हुँ ईश्वर, मै हुँ जीव, मै हुँ यी विषयहरू, शब्द स्पर्श रूप रस आदि जति पनि यी प्रकृति वा प्राकृतिक पदार्थहरू छन् ती सबै मै हुँ भनेर यो अन्तर्यामीका रूपमा भगवानले यहाँ बताउँदै हुनुहुन्छ। यो सबैमा पर जो व्यापक क्षेत्रज्ञ जो सर्वात्मा भनेको मै हुँ, मै नै सर्व पनि हुँ भनेर भन्दै हुनुहुन्छ। मै नै कारण हुँ। सर्व भनेको यो जो हामीहरूले आँखाले देखिरहेका छौँ, सर्वात्मा भनेको भित्र जो अन्तर्यामी, र सर्व भनेको जो बाह्य जो जगत हो, यो सबै मै हुँ, मदेखि अतिरिक्त कोही पनि छैन। मेरो शक्तिले नै, मेरो चेतनाले नै प्रकाशित भइरहेको छ भन्ने जो यस्तो भाव हो। जब हामी यो विभूतिहरूको दर्शन गर्दछौँ, विभूतिहरूले हामीहरूलाई अन्तर्मुख बनाउँदछ, त्यसका लागि यो तत्त्वज्ञानमा यो समाहित हुन्छ। त भगवत अनुभव गराउनका लागि, स्वस्वरूपको अनुभव गराउनका लागि यो विभूति ले राम्रो काम गर्दछ, यही बताउँदै हुनुहुन्छ। जसरी अन्य अन्य शास्त्रमा परब्रह्मलाई बताउनका लागि, सम्झाउनका लागि अनेक प्रक्रियाहरू बताएको हुन्छ, त्यस्तै प्रक्रियामध्ये यो विभूति योग पनि, यो विभूतिको चर्चा पनि एक प्रकारको प्रक्रिया हो। भगवानले भन्दै हुनुहुन्छ यो सबैलाई चलाउनेवाला सर्वान्तर्यामी सर्वशक्तिमान जो ईश्वर हो, मय्येश्वरेण अथवा ईश्वर ऐश्वर्यवान मै हुँ भनेर बताउँदै हुनुहुन्छ। र जीवेन जो अनेक शरीरहरू ग्रहण गरेर यो शरीरलाई प्राप्त गरेर यो शरीर सञ्चालन गरेर जुन चेतना रहेको छ त्यो पनि मेरै हो, त्यो पनि मै हुँ भन्नुको अर्थ मेरै हो। जसरी पिताबाट पुत्र उत्पन्न हुन्छ र भगवानले मै हुँ भनेर यो मेरै हो भनेर जसरी व्यवहार गरिन्छ, यो मेरो हो भनेर, त्यसै गरी भगवानले पनि जीवात्मालाई मेरो हो भनेर भन्नुहुन्छ। जसरी संसारमा हामीहरूले आफ्नो सन्तानलाई मेरो हो, यो मेरा हुन् भनेर हामी जो व्यवहार गर्दछौँ, त भगवानले भने यो व्यवहार गर्दा म मेरो हो, यो मेरो हो, यो पनि मेरो हो, त्यो पनि मेरो हो, सबै मेरो हो भनेर व्यक्त गर्नुहुन्छ। यहाँ भगवानले जो मेरो भन्दै हुनुहुन्छ त्यो चाहिँ ठिकै हो। जीवले त्यहाँ मेरो भन्न पाउँदैन, भगवानले मेरो भनिसक्नु भएको छ। त जीवको मेरो भनेको भगवानकै मेरो, यो जीवको मेरो हुन्छ। जब जीवले म भनेर भन्छ त त्यहाँ यो जीवले म भन्ने अधिकार पनि छैन। म किन भनौँ यो जीवले भन्दा भगवानले म म म मेरो भनेर भगवानले भन्नुहुन्छ, किनभने सबै अनन्तकोटि ब्रह्माण्डका मालिक त भगवान हुनुहुन्छ र जीव अन्तर्यामी भगवान नै हुनुहुन्छ। त्यही भएर कहिलेकाहीँ त्यहाँबाट पनि आउन सक्छ त्यो प्रेरणा। त फट्टा हामीहरूले भन्न सक्छौँ, तर हामीहरूको यति होस हुनुपर्छ, हामीहरूले मेरो भन्दाखेरि पनि त्यो परमात्मासम्म जोडिनुपर्छ। त्यही भएर हाम्रो आचार्यहरूले भन्नुभयो त मेरो भन्दाखेरि भगवान्ले पनि त मेरो मेरो भन्नुभयो। अवतार कालमा सबैले म म म मै हुँ मै हुँ, यो पनि मै हुँ, त्यो पनि मै हुँ, विभूतिको चर्चा गर्दा भए जति मै हुँ, यी सबै मेरा हुन्, यो पनि मेरो, त्यो पनि मेरो, सेरो फेरो सबै मेरो भनेर भगवान्ले त भन्नुहुन्छ। त हामीहरूले भन्न किन पाइँदैन भन्दा हामीहरूलाई त्यो अधिकार छैन। किन अधिकार छैन भन्दा हामी कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ होइन, हामीहरूले सबै ब्रह्माण्ड बनाएको होइन, यो सबै पहिले नै थियो। त जसले बनायो उसले त मेरो भन्न पाइहाल्यो नि। त हामी पनि त हामीहरूले अलिकति केही वस्तु निर्माण गर्यौँ भने केही संसारमा अलिकति केही कार्य गर्यो भने म होइन, मैले गरेको, मैले बनाएको, मेरो भनेर यसरी त प्रयोग गर्छौँ सामान्य बुद्धिले। तर जो भक्तहरू, जो भगवानका प्याराहरू हुनुहुन्छ, जसलाई स्वरूपको बोध भइसकेको छ, यो प्रकृतिलाई जसले जानिसकेको छ, प्रकृतिले कसरी कार्य गर्दछन्, त त्यो सबै जानिसकेका व्यक्तिले त्यो मेरो भन्ने मात्रै गर्न सक्दैन, मुखमा आउनै सक्दैन, त्यो कल्पना पनि हुन सक्दैन। जसलाई बोध भइसकेको छ, जसले सत्सङ्ग गरेर केही सार कुराहरू आचार्यबाट प्राप्त गरेको छ भने उसमा मेरो भन्ने नआउन सक्छ, र जसले सत्सङ्ग गरेको छैन त्यहाँ आउन सक्छ मेरो मेरो मैले मैले भन्ने यी विषयहरू। त यहाँ जो सर्वान्तर्यामी जो चेतन छ, यो चेतन पनि भगवानले भनिदिनुहुन्छ यो पनि मेरै स्वरूप हो। र जो बाहिर यी विषयहरू छन्, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी विषयहरू पनि यी पनि मेरै स्वरूप हुन्। जति पनि विषयहरू प्रकाशित छन् यी पनि मेरै स्वरूप हुन् भनेर यी पदार्थहरू सबै मेरै स्वरूप हुन्। यो सम्पूर्ण पदार्थको उपादान मै हुँ। आत्मा है, आत्मा भनेको सबैको कारण रूप, अन्तर्यामीका रूपमा भगवानले भन्दै हुनुहुन्छ मै रहेको छु। यो जति पनि जड प्रकृतिमा पनि त्यो अनेक चेतनहरू जति छन् यिनमा पनि मै छु र मै नै सर्वव्यापक छु, सर्वभाषक मै हुँ, यिनीहरूलाई प्रकाशित गर्नेवाला पनि मै हुँ। सर्वकारण पनि सर्वात्मा भनेको कारण, सर्व भनेको कार्य, त्यो सर्व सर्वात्मा मै हुँ, म बाहेक अतिरिक्त अन्य कुनै पनि वस्तु छैनन् भनेर भगवानले भन्नुहुन्छ। अन्य छैनन् भनेको म रहित, भगवान त सर्वव्यापक हुनुहुन्छ, त्यो कारण र कार्यका रूपमा भगवान नै हुनुहुन्छ। मदेखि रहित भगवान नभएको संसारमा कुनै पनि वस्तु छैन भनेको अन्तर्यामी रूपले हर कणमा, परमाणुमा, ब्रह्म रुद्रादि देवतादेखि लिएर अणु परमाणुभित्र पनि भगवान व्यापक हुनुहुन्छ भनेर यहाँ भगवानले घोषणा गर्दै हुनुहुन्छ। म बाहेक अतिरिक्त अरू कोही पनि छैन, सबैलाई जान्ने, सबैको संस्कारलाई बोध गरेर मै बसेको छु भनेर भगवानले घोषणा गर्दै हुनुहुन्छ। संख्यानां परमाणूनां कालेन क्रियते मया न तथा मे विभूतिनां सृजतोण्डानि कोटिशः भनेर यहाँ समयको वर्णन भगवानले गर्दै हुनुहुन्छ। ब्रह्माण्ड, अब भगवानको जो आयु हो, जो समय छ, समय कालचक्र यो अनादि छ, यो कहिलेबाट सुरु भयो भन्ने नै थाहा छैन। कति लामो छ, कति लामो छ, जति लामो समय तहिलेदेखि नै भगवान हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ, भगवान रहनु भएको छ, भगवान नित्य हुनुहुन्छ र सबै सबै भगवानलाई थाहा छ। भगवान नित्य हुनुहुन्छ। यो संसार पनि कालचक्र लामो छ, लामो समयदेखि चलिआएको छ भने यसलाई बताउन पनि लामै समय लाग्छ र श्रोता पनि भेट्न पाइयो भने बताउँदा भगवानलाई पनि आनन्द आउँदछ। त यहाँ उद्धव जस्ता श्रोतालाई भगवानले श्रोता बनाएर राख्नु भएको छ र उद्धवलाई यो पावन कथा भगवानले अनुभव गराउँदै हुनुहुन्छ। संख्यानाम परमाणुनाम कालेन क्रियते मया। यो अनन्त काल छ, यो कालको यति सीमा भन्ने छैन। त्यो अनन्त समय, म पनि अनन्तै छु, मेरो पनि सृष्टिको आरम्भदेखि, कालको आरम्भदेखि जतिखेर भगवानले आँखा खोल्नुहुन्छ यो सृष्टि बन्दछ र यो यहाँ समयको एउटा चक्रमा भगवानले बाँध्नुहुन्छ, समयको चक्रमा, र हर समयमा हर भगवानले दृष्टि परिरहेको हुन्छ। सर्वान्तर्यामी रूपमा भगवान नै हुनुहुन्छ र भगवानको दृष्टि सबै जीवमाथि परेको हुन्छ, सबैदेखि हेरेर बस्नुहुन्छ भगवान। भगवान आफैले यहाँ भन्दै हुनुहुन्छ संख्यानाम परमाणुनाम कालेन क्रियते मया। यो अनन्तकाल, यो हर समयमा, हर पलमा, हर निमेषमा मेरो उपस्थिति छ। यी जति पनि परमाणुहरू छन् यो सृष्टिमा कति परमाणुहरू रहेका छन् त्यसलाई गन्न सकिन्छ अरे भगवानले भन्दै हुनुहुन्छ। त मैले गने भने कति कति परमाणुहरू छ यो जगतमा, त्यो गनेर सकिन्छ, म सक्न सक्छु। तर जो विभूति हो, मेरो यो विभूति हो, न तथा मे विभूतिनाम श्रीचतुण्डानि कोटिशः, तर म यो विभूतिलाई गनेर म बताउन सक्दिनँ। त कालको गणना गरेर सृष्टिमा कालमा रहेर यो सृष्टिमा कति परमाणुहरू छन् ती कण कण धुलाका कण गनेर भगवानले बताउन सक्नुहुन्छ अरे, यति छ कण भनेर। तर आफ्नै विभूतिको विस्तार भगवानले भन्दै हुनुहुन्छ, त्यो म कुनै पनि समयमा म बताएर सक्दिनँ, मेरो विभूति त्यसरी फैलिएको छ, यो विभूतिलाई वर्णन गरेर सकिँदैन। अब एक एक विभूतिमा अनन्त कोटि ब्रह्माण्ड प्रकट हुन्छ, सृष्टि हुन्छ। अब त्यसका बारेमा भगवानले भन्दै हुनुहुन्छ म बताएरै सक्दिनँ, त्यो स्वतः प्रोसेसमा गइरहेको छ। ब्रह्माण्ड कसरी बन्छ, के बन्छ भनेर जो पृथ्वी यो अणु परमाणुको बारेमा चर्चा भगवानले गर्न सक्नुहुन्छ, यो परमाणुहरूलाई गर्न सक्नुहुन्छ, तर यो विभूतिलाई भगवानले वर्णन गर्न सक्नुहुन्न अरे। सामर्थ्य नै छैन, समर्थता नै छैन। सृजतो अण्डानी कोटि छ, एक एक विभूतिमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने सामर्थ्य छ र त्यसको गणना कहाँबाट गर्न सकिन्छ, गर्नै सकिँदैन। हामीहरूले कुनै एउटा वस्तुलाई लिनु, हजुरहरूले बुझ्नु भएन भने एउटा दृष्टान्त लिनु, त्यो गणना गर्न कसरी सकिँदैन भनेर। जस्तै कुनै एउटा फलफुलको लिनु, एउटा आँपको दाना लिनु है, आँपको दाना एउटा बोटमा एउटा आँपको दाना फल, त्यो आँप हजुरले रोप्नुभयो, आँपको कोया रोप्नुभयो, अब त्यो आँपको दाना कहिले राखेको ठाउँमा सडेर गयो, सडेर गयो भने त्यो किराहरू पर्दछ, अनन्त किराहरू हुन्छन्, त्यो किराको आफ्नो वंश परम्परा चलिरहेको छ त्यो आँपको दानाबाट उत्पन्न भएर। त्यो एउटा आँपको दाना रोप्नुभयो, त्यो एउटा आँपबाट एउटा वृक्ष उत्पन्न हुन्छ, त्यो वृक्षबाट हजारौँ आँप होइन, एउटा जीवनकालमा उसले कति आँपको दाना दिन्छ, ऊ बाँचुन्जेल, ऊ रहन्जेल, उसको कार्य अवधिभरि त्यो आँपको एउटा आँप हजुरले रोप्नुहुन्छ, त्यो आँप एउटा वृक्षको रूपमा परिणत हुन्छ र हजारौँ हजारौँ लाखौँ करोडौँहरू आँप दिन्छ र त्यसको शाखा प्रति शाखा त्यसको परम्परा वंश परम्परा कसैले वर्णन गर्न लाग्ने हो भने कसले वर्णन गर्ने, त्यो कहाँ पुग्छ? दुई चार पिँढीमै, 10 पिँढीपछि त्यो बताउन सकिँदैन। त्यसका अलग अलग किरा फट्याङ्ग्राको परम्परा पनि त्यही आँपको दानाबाट चलेको हुन्छ। आँपभित्र जो किराहरू हुन्छन् साना साना, त्यो एक आँपमा उनीहरूले पनि आफ्नो वंश परम्परा बढाउँछन्, त्यसलाई पक्रिनै सकिँदैन, त्यो कति विस्तार हुन्छ हुन्छ। र आँपका दानाहरू कति विस्तार हुन्छन्, कति वृक्ष बन्छन्, त्यो एउटा दानाबाट हामीहरूले त्यो कल्पना गर्नै सक्दैनौँ। संसारको कुनै पनि पदार्थ, कुनै एउटा वस्तुलाई त्यसरी रूपमा लिने हो भने त्यही रूपमा लिएर भगवान्ले भन्दै हुनुहुन्छ त्यो यो जो विभूति हो, यो विभूतिलाई वर्णन गरेर सकिँदैन। त्यो कति छ कति छ, बढ्दै गइरहेको छ, यो सृष्टि विस्तार भइरहेको छ, अनि कति बताउने? त परमाणुलाई गनेर बताउन सकिन्छ कति छन् परमाणु एउटा वस्तुमा लिएर, तर यसको विभूतिलाई बताउन सकिँदैन भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। कसैले पनि सक्दैनन् यो बताएर। त यस्तो हो यो विभूति भनेर यहाँ भगवान्ले बताउनुभयो। तेजः, यदि कसैले भगवानको विभूतिलाई म गनेर बताउने छु भनेर प्रवेश गर्छ भने कसैले पनि बताउन सक्दैनन् भनेर भगवान आफैले यहाँ बताउँदै हुनुहुन्छ। त्यसो भए बताउनै सकिँदैन भने, यो निर्णय नै गर्न सकिँदैन, अपार छ भने यो विभूतिको चर्चा नै किन गर्ने? जब बताउनै सकिँदैन भने यो चर्चा के गरिरहने? अनन्त जब भगवान्ले नै स्वीकार्नु यसलाई सकिँदैन वर्णन गरेर यसको प्रोसेस के कहाँसम्म पुगेको छ भनेर अनुभवै गर्न सकिँदैन, यति विस्तार छ यसको भनेर भगवान्ले भन्नुहुन्छ भने यहाँ बताउनुहुन्छ तेजः श्री कीर्ति ऐश्वर्यम हरिस्त्याग सौभगम भगः वीर्यम तितिक्ष विज्ञानम यत्र यत्र समय अंशकः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो विभूति योगको चर्चाको मुख्य कारण भन्दा भगवानको वैभवलाई अनुभव गर्नका लागि नै हो। त यहाँ भगवानले भन्दै हुनुहुन्छ तेजः, जहाँ जहाँ यो तेज हामी देख्दछौँ, तेज भनेको कसैको दबावमा आउन नसक्ने होइन, कसैले दबाउँदछन् नि त होइन, हाबी हुन्छन् कोही।
आफूले दबाउन सकेन भने अब यसले चाहिँ यसले भनेको मान्छ भनेर अर्को व्यक्तिलाई ल्याएर पनि त्यसलाई दबाउन खोजिन्छ नि, त्यो एउटा हुन्छ नि, त्यो तेज दबाउने प्रोसेस हुन्छ होइन। त जो यो तेज छ होइन, तेज कसैसँग दब्न नसक्ने, संसारसँग, फेरि ईश्वरसँग भन्ने अर्थ होइन। यो तेजको अर्थ भगवान अति तेजस्वी हुनुहुन्छ, भगवानलाई कसैले दबाउन सक्दैन, यो काम गर भनेर कसैले लाद्न सक्दैन ईश्वरलाई, ईश्वर आफ्नो मर्जीले गर्नुहुन्छ है, सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ त भगवान, बडा तेजस्वी हुनुहुन्छ। र जो अन्यमा पनि जो यो तेज हामी देख्दछौँ, यो तेज हुनु नै पर्दछ। त यो तेज कहाँबाट आयो त? जो व्यक्तिहरूमा जो कसैसँग नदब्ने जो तेज छ, त्यो तेज आयो कहाँबाट भन्दा यो तेज भगवानबाटै आउँदछ। हामीमा जो नदब्ने, प्रकृतिले हामीहरूलाई दबाउन नसक्ने प्रकृतिका जो दोषहरू छन्, ती दोषमा नदब्ने जो शक्ति हो, जो सामर्थ्य हो, जो तेज हो हैन। अघि दृष्टान्तमा त हजुरलाई मैले अर्को बताएँ, त अर्को पनि दृष्टान्त हुन्छ है। हामीहरूलाई कसैले केही कुरा भन्यो, हामीहरूले मना गरे हुन सक्दैन भन्यौँ भने अर्को व्यक्तिलाई ल्याएर पनि हामीहरूलाई मनाउने प्रयास गर्दछन्। त्यो त एक सामान्य रीति भइहाल्यो, त्यो सबैले त्यही मात्र देख्दछन्। र अन्य विषयहरू पनि हुन्छन् जसले हामीहरूलाई दबाउन प्रयास गर्छ। एउटा आउँछ, हामीहरूले एउटालाई मना गऱ्यौँ भने अर्को दोष पनि साथमा लिएर आउँछ, अर्को दुई तिनवटा एकैचोटि आउँछन् र भन्न खोज्छन्। बुद्धिलाई पनि बुद्धिमा पनि विकार उत्पन्न गर्छन्, मनमा पनि विकार उत्पन्न गर्छन् र हामीहरूलाई दबाउन खोज्दछन्। हाम्रो तेजलाई, जो नदब्ने हाम्रो जो प्रकृति छ, भगवानका हामी जो भक्त हौँ, तर विषयको कहिलेकाहीँ भक्त बनाउँछन्, उनीहरूले दबाउँदछन्। र त्यस्तो दब्ने होइन, जो नदब्ने जो तेज छ त्यो तेज कहाँबाट आयो भन्दा भगवानबाटै आउँदछ। र अर्को श्री तेज, श्री भनेको सुन्दर, एउटा श्री शब्दको अर्थ हुन्छ सिधा सिधा सुन्दरता। जो सुन्दरता हो, यो सुन्दरता कहाँबाट आयो? सुन्दरता दुई प्रकारको हुन्छ, एउटा बाह्य सुन्दरता हुन्छ, अर्को भित्री सुन्दरता हुन्छ। हजुरहरूले त विचार गर्नुभएको होला, सुन्दरता भनेको जहाँ हाम्रो आँखा टिक्दछ होइन, हाम्रो मन र आँखालाई आनन्द लाग्दछ, जहाँ हाम्रो मन स्थिर हुन्छ, जहाँ हाम्रो आँखा स्थिर हुन्छ, त्यसलाई सुन्दर भनिन्छ। हजुरहरूले बच्चालाई देख्नुभएको छ? बच्चालाई कहीँ कहीँ बच्चाले हेऱ्यो भने एकदम स्थिर हुन्छ बच्चाको नेत्र, हेरिराख्छन्, मुसुक्क हाँस्छन् होइन। त्यो हो सुन्दरता होइन। जहाँ हाम्रो आँखा अडिन्छ, स्थिर भएर अडिन्छ होइन, मनमा सद्भाव को सृष्टि हुन्छ, त्यसलाई सुन्दर भनिन्छ, आहा भनेर रोकिन्छ। त यो जो जति पनि यो सुन्दरता छ यो सृष्टिमा, त्यो कहाँबाट आयो भन्दा भगवानबाटै आउँदछ। यो कोमलता होइन, श्रीको अर्थ अर्को हुन्छ, कोमल पनि हुन्छ। त यो कहाँबाट आयो भन्दा यो सुन्दरता भगवानबाटै आएको हो, किनकि भगवान सुन्दर हुनुहुन्छ, सुन्दर शान्त हुनुहुन्छ होइन। भगवानमा कुनै पनि प्रकारको विकार छैन, निर्विकार हुनुहुन्छ भगवान। हाम्रो हृदयमा कुनै पनि दोष छैन होइन, काम, क्रोध, लोभ, मोह आदिको कुनै विकार छैन भने त्यो सुन्दरता आउँदछ। र श्री वचन भूषणमा त हजुरहरूले सुन्नुभएकै छ होइन, अन्तःकरणलाई सजाउनुपर्छ। श्री वचन रूपी आभूषण, गहनाहरू सजाउने, अन्तःकरणलाई सजाउने त्यहाँ प्रक्रिया छ। अब बाहिर यो दोकान खोलेर बसेका छन् नि शरीर श्रृङ्गार गर्ने, यिनीहरूले शरीरलाई चाहिँ श्रृङ्गार गर्छन्। बाहिर श्रृङ्गार गर्ने त धेरै ठाउँहरू छन्, कति छन् कति छन्, बजार बजारमा, सहर बजारमा के पार्लर आदि भन्दा छन्। त शरीरलाई सजाउने त धेरै छन्, तर मनलाई सजाउने, हाम्रो अन्तःकरणलाई सजाएर भगवानका काखमा लगेर राखिदिने, भगवानका अगाडि अन्तःकरणलाई सजाएर राखिदिने आचार्यहरू त कमै हुनुहुन्छ। जबसम्म आचार्यका शरणमा गइँदैन, ती श्रीवचन हामीहरूले श्रवण गर्दैन, ती वचनलाई श्रवण गरेर आभूषण गहना बनाएर धारण गर्नुपर्दछ। श्रीवचन रूपी आभूषण हामीहरूले ग्रहण गर्यौँ भने भगवानले तिनी गहना हेर्नुहुन्छ है, यसले के के लगाएको रहेछ, कानमा के लगाएको रहेछ, मुखमा के लगाएको रहेछ, गलामा के लगाएको रहेछ, हातमा के लगाएको रहेछ। भगवानलाई त्यही हेर्नुहुन्छ, हातले के काम गर्दछ, वाणीले के बोल्दछ, कानले के सुन्दछ। त भगवानका लागि त ती गहना हुन्।
होइन, त्यो हो शोभाका रूपमा स्वीकार्नुहुन्छ। र आचार्यहरूले पनि बाहिरी रूपभन्दा पनि भित्री कैङ्कर्यलाई विशेष महत्त्व दिनुहुन्छ। हामीहरूले त्यो अनुभव गरेकै छौँ। र यहाँ त्यो सुन्दरता कहाँबाट आयो भन्दा भगवान्ले भन्नुहुन्छ त्यो मैबाट आएको हो, होइन। संसारमा जो सुन्दरता छ त्यो सुन्दरता मैबाट आएको। कीर्ति भनेको पवित्र यश, होइन। यो कीर्ति भागवतमा एउटा प्रसङ्ग, अन्य पनि प्रसङ्ग आउँदछ यो राधालाई लिएर, होइन। राधा कि माताकालाई कीर्तिका रूपमा वर्णन गरेको छ पुराणहरूमा। जो वृषभानु पिता र राधा छोरी र कीर्ति माता। हजुरहरूले उता वृन्दावनमा जानुभयो भने त्यहाँ कृपालजी महाराजले एउटा कीर्ति मन्दिर बनाउनु भएको छ, कीर्ति माताको मन्दिर, राधाको होइन कीर्तिको मन्दिर त्यहाँ खडा गर्नुभएको छ। त्यो बर्सानाभन्दा अलिकति वरतिर त्यहाँ राम्रो मन्दिर बनाउनु भएको छ। त कीर्ति भनेकी कीर्ति शब्दको अर्थ पवित्र यश हुन्छ, होइन, कीर्तन हुन्छ, होइन, पवित्र यशको कीर्तन कीर्ति। यसरी कीर्ति कीर्तन गर्दै गर्दै भगवानको कीर्तन गर्दै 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 गयो भने राधा भनेकी आराधना, होइन, भगवानको सेवामा रुचि हुन्छ। राधा भने राधा शब्दको अर्थ हुन्छ आराधना। संस्कृतमा राधा शब्दको अर्थ हो आराधना, भगवत आराधना जीवनमा प्रकट हुन्छ। र जहाँ भगवानको आराधना जीवनमा प्रकट हुन्छ भने भगवान खोज्दै खोज्दै आइहाल्नुहुन्छ, होइन। आराध्य देवता, होइन, जो आराधक छ, आराधना गर्नेवाला छ, उसलाई खोज्दै खोज्दै आफै आउनुहुन्छ, गइराख्नु पर्दैन। र यो कथा छ। वृषभानु शब्दको अर्थ हुन्छ जो धर्ममा जो प्रकाण्ड निष्ठा भएका, वृष शब्दको अर्थ हुन्छ धर्म, अब भानु शब्दको अर्थ हुन्छ सूर्य। त यो वृषभानु र कीर्तिबाट जो जन्मेकी राधा, जसले भगवानसँग प्रेम गर्नुभयो। त आराधना, भगवत आराधना नै त भगवत प्रेम हो। जब भगवानको सेवामा रुचि हाम्रो हृदयमा आउँदछ त्यही हो प्रेमा शक्ति, होइन, त्यही आह्लादिनी शक्ति त्यही प्रकट हुनुभयो। भगवानको सेवा गर्दा हुने जो आनन्द हो त्यो आनन्दको नाम हो राधा, होइन। जो आनन्द त्यहाँ मिल्दछ त्यो आनन्दको नाम हो राधा। त हामी आनन्दमा डुब्यौँ, केही चाहेनौँ भने भगवान मिल्नुहुन्छ है। निश्चल प्रेम भनिन्छ। त्यो बिल्कुल आनन्दमा डुब्यौँ भगवानको सेवा गर्दा। सेवा गर्दा गर्दै हे भगवान यो छैन र त्यो छैन, यो देऊ र त्यो देऊ भनेर विषय माग्यौँ भने त सकिहाल्यो। तर केही नमागिकन त्यो आनन्दमा चुर्लुम्म डुब्यौँ भने हामीहरूले भगवानलाई छिटै प्राप्त गर्छौँ। त कीर्ति यो पवित्र यश पनि भगवान नै हुनुहुन्छ। ऐश्वर्य, ऐश्वर्य भनेको सबैमाथि अप्रतिहत शासन गर्ने क्षमता, यो ऐश्वर्य पनि षडैश्वर्यका मालिक भगवान नै हुनुहुन्छ। री भनेको असत्कर्मदेखि लज्जा, जब हामी त्याग गर्दछौँ, म यस्तो भएर, म वैष्णव भएर, म प्रपन्न भएर यस्तो काम गर्नुहुन्छ हुँदैन भनेर त्यो नराम्रा कर्मप्रति हाम्रो हृदयमा जब लज्जा उत्पन्न हुन्छ, छे छे भन्ने भाव आउँदछ, त्यो एक प्रकारको गुण हो। हेर्नु, असत्कर्मप्रति होइन, जो कुकर्ममा लाज लजाउँदछ त्यो लज्जा गुणलाई भनिन्छ री। त्यो री पनि भगवानकै विभूति हो। भगवानले भन्दै हुनुहुन्छ त्यो मै हुँ भनेर। र अर्को हो त्याग। त्याग भनेको सबैलाई परित्याग गर्ने सामर्थ्य। त्यो त्याग भनेको सामान्य यो हो गुण होइन, यो ठुलो गुण हो। यो संसारका यी वस्तुहरू, यी ससाना वस्तुहरूसँग जोडेर यो मेरो, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भनेर हामी छोड्न सक्दैनौँ, होइन। जब हामी आउँदाखेरि एक्लै एक्लै आएका, कसैसँग कसैको शरीर जोडिएको पनि छैन, कसैको हड्डी जोडिएको पनि छैन, एकदमै अलग अलग छ। तर हामी यो मनले बाँधिएर यो मेरो, त्यो मेरो, यी मेरा, यी मेरा भनेर हामी जोडिएका छौँ, बाँधिएका छौँ। वास्तवमा यो बन्धन भनेको मनकै बन्धन हो। हामी यसैमा फसेका छौँ, यसलाई त्याग गर्न सक्नु पर्दछ सहजै रूपमा। र यो जो त्याग वृत्ति हो, यो त्याग वृत्ति यो भगवानकै अंश हो, जसले त्याग गर्न तत्पर हुन्छ। सारा संसारलाई जसले छोड्ने क्षमता राख्दछ नि, त्यो त्यागको संकल्प, त्यो छोड्न सक्ने हिम्मत भनेको त्यो ईश्वरकै हो। जसरी भगवानले यो अब यहाँ अन्तिममा आउँदछ, अन्तिममा यो यदुकुललाई संहार गर्नुहुन्छ भगवान्ले बडा विचित्र गरी। त्यतिखेर भगवान्को हामीले त्यागलाई अनुभव गर्न सक्छौँ, ईश्वर भनेको के हो। अनि बनाउँदाखेरि पनि कसरी बनाउनु भयो, त्यस्तो विवाह गरेर त्यसरी फैलाउनु भयो र छोडेर जाने बेलामा पनि सेकेन्ड पनि लागेन, सबै छोडिदिनु भयो। त्याग गर्नमा भगवान्लाई यति पनि सङ्कोच भएन, मेरो मेरो भन्ने फट्टै छोडिदिनु भयो सबै। त्यो त्याग शक्ति त्यो पनि भगवान्कै यो विभूति हो। हामी छोड्न सक्दैनौँ र त्यसमा अलिअलि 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 गरेर फसि नै रहन्छौँ। त भगवान् छोडिदिनुहुन्छ, आउनुहुन्छ संसारमा, थपक्कै छोडेर जानुहुन्छ। यदि भगवान्ले पनि मेरा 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 भनेर रुन लाग्नु भएको भए जाने बेलामा भगवान् पनि हाकवाई गर्नुहुन्थ्यो होला है, तर भगवान्मा त्यो हुँदै हुँदैन, परित्याग गर्नुहुन्छ, आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ। र हामी त्यो गर्न सक्दैनौँ, अलिअलि गाह्रो हुन्छ। त्यही भएर हाम्रो संसार चक्र जीवहरूको बनिरहन्छ, त्याग्न नसकेर त्यसैमा फसिरहन्छन्। सौभाग्य भनेको सौभाग्य, सौभाग्य मनलाई नेत्रलाई आनन्द दिने जो यो सौभाग्य हो, सौभाग्य मै हुँ। भग भनेको भाग्य, सौभाग्य र भाग्य दुईटै मै हुँ। वीर्य भनेको बल, तितिक्षा भनेको सहन शक्ति, सहने शक्ति जो हो त्यसलाई तितिक्षा भनिन्छ। अब विज्ञान भनेको गम्भीर जो विश्लेषण हो, अनुभव हो। चित भनेको के हो, अचित भनेको के हो, ईश्वर भनेको के हो, त्यो सूक्ष्म विश्लेषणलाई भनिन्छ विज्ञान। विशिष्ट अनुभवयुक्त ज्ञान नै विज्ञान हो। ज्ञान भनेको त्यो परम तत्त्वलाई प्राप्त गरिसकेको अवस्था र विज्ञान भनेको त्यो प्र्याक्टिस हैन। त्यो हिसाब मिलाउँदाखेरि जो उत्तर आउँछ, हिसाब गर्दाखेरि अन्तिममा निचोडमा जो उत्तर आउँछ त्यो ज्ञान भयो। तर त्यहाँ पुग्नुभन्दा पहिले जो प्रश्नबाट समाधान गर्दै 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 प्र्याक्टिस गर्दै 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 यो यति जोड्दा यति हुँदो रहेछ, यति घटाउँदा यति हुँदो रहेछ भन्दै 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 हामी जान्छौँ नि, त्यो प्रक्रियालाई भनिन्छ विज्ञान। चित अचित ईश्वरको यो सूक्ष्म विश्लेषणकै नाम हो यी विज्ञान। यो गहिरो अनुभवयुक्त ज्ञान नै विज्ञान हो। त यहाँ जति पनि जहाँ जहाँ यी पदार्थहरू छन् यी सबै मेरै विभूति हुन्, मेरै अंश हुन् भनेर भगवानले यहाँ घोषणा गर्दै हुनुहुन्छ। र गीतामा जो भगवानले विभूतिको चर्चा गर्नुभएको छ त्योभन्दा यहाँ अलिकति अन्तर तरिकाले यहाँ बताउँदै हुनुहुन्छ। अब यो सबै भगवानको विभूति हो भने यो साँचो हो कि झुटो हो भन्ने प्रश्न उठ्न सक्छ। यो विभूतिहरू सबै साँचो हुन् कि यी झुटा हुन् है भनेर यहाँ प्रश्न हुँदा यो श्रीमद्भागवतको एउटा विशेषता यहाँ गीतामा भन्दा अलग तरिकाले भगवानले बताउँदै हुनुहुन्छ। के भन्नुभन्दा एतास्ते कीर्तिता सर्वाः संक्षेपेण विभूतयः मनोविकार एवैते यथावाचा विधीयते भनेर यो विभूतिहरूको वर्णन गरेर यो किन भनेर उपसंहार गर्दै हुनुहुन्छ। अब यहाँबाट भगवान आफैले त उद्धवलाई भन्दै हुनुहुन्छ, हे उद्धव, जो मैले यो संक्षेपमा अघि नै भनिसक्नु भएको छ, अनन्त कालमा पनि यो विभूतिको चर्चा गरेर सकिँदैन। त संक्षेपमा मैले जो यो विभूतिहरूको चर्चा गरेँ, वर्णन गरेको छु, यो के का लागि भन्दा मै चित्तावताराय वर्णितः, यो ममा चित्त लगाउनका लागि, यो संसारको विषयको चिन्तन गरेर डुबेका व्यक्तिहरूको जो मन हो, मन मतिर फर्कियोस् भनेरै मैले यो बताएको हुँ। संसारका विषयहरू, संसारका भोगको चर्चा गर्न छोडेर मेरो चर्चा गरून्, मैमा चित्त लगाउन। अब आँखाले हेर्दाखेरि यात्राका क्रममा जहाँ बाहिर देख्दा पनि कुनै जीव आयो भने पनि ट्याक्क आउँदा एहे यो त भगवानको विभूति हो, हे भगवान यो त भगवानको स्वरूप हो भनेर परिक्रमा गर्ने होइन, यसो स्पर्श गर्ने, हेर्दाखेरि त्यो सद्भाव मनमा आउने, मनमा दुर्भावना थियो भने एकाएक पिपलका फेदमा पुग्नुभयो, झोक्न मन लाग्छ, स्पर्श गर्न मन लाग्छ, परिक्रमा गर्न मन लाग्छ, बाटो के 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 चिन्तन गर्दै हिँडिराख्नु भएको छ, गाई अगाडि देख्नुभयो, ओहो यो गौ त भगवानको विभूति हो भनेर यसो परिक्रमा गर्न मिल्ने ठाउँ छ भने यसो परिक्रमा गरिन्छ। के सोच्दै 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 आउनुभएको छ, अगाडि गाई देख्नुभयो, गाई देख्ने बित्तिकै भगवानको याद आयो है। त्यो अन्य अन्यहरू देख्नुभयो भने अन्य जीव जन्तुहरू जे पनि देख्नुहुन्छ होइन, पृथ्वीलाई देख्नुभयो यसो हेर्दाखेरि। अब यो नित्य कर्ममा त अब हजुरले जान्नु नै भएको छ, बिहान उठेदेखि कसरी व्यवहार गर्ने होइन, पृथ्वीलाई हेर्ने हो यसरी बस्न दिनुभएको छ भगवानको then. आकाशलाई हेर्दाखेरि कति आनन्द आउँछ, आकाश नभएको भए ओहो यो पनि आकाश भगवानको विभूति, हामीहरूले त बनाएको होइन। यो अवकाश, आकाश थिएन भने हाम्रा कहीँ यो नाकमा छिद्र पनि हुँदैन, आँखामा केही यो अवकाशै हुँदैन, सबै टम्म ठोस भरिन्छ, केही देखिँदैन, पुरै जड जस्तो हुन्छ। यो अवकाश हामी बोल्न सकेका छौँ, यो मुखमा आकाश छ र त हाम्रो यो शब्द उच्चारण भइरहेको छ। यो मुख ढ्याप्प भरिएको भए भइहाल्छ नि, बोली नै आउँदैन थियो। यो सबै भगवानको विभूति। यो वायुलाई हेर्दा होइन, वायुले स्पर्श गर्दाखेरि, यो जललाई हेर्दा, जललाई स्पर्श गर्दा, पान गर्दाखेरि हुने जो आनन्द हो, यहाँ त्यहाँ जहाँ हेरो त्यहीँ भगवानलाई सम्झिने हो। यो भगवानले दिनुभएको, हामीहरूले बनाएको होइन, हामीहरूले लिएर आएको पनि होइन। यो सबै हामी आउनुभन्दा पहिले होइन, हामीहरूलाई पनि बनाउनु भयो। हामी आउनुभन्दा पहिले यो सबै व्यवस्था भगवानले गरेर पठाउनु भएको छ। भगवान कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ र यो दृष्टि हो होइन। व्यक्ति सोचिरहन्छ नि यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन भनेर नकारात्मक सोचिरहेका व्यक्तिलाई यतातिर मोड्नु पर्दछ। भगवानको कृपा, भगवानले दिए गरेको योगदान, भगवानले हाम्रालाई के गर्नुभएको छैन, सबै थोक त ईश्वरले नै यो व्यवस्था गर्नुभएको छ भनेर जुन दिन हाम्रो यो मनले स्वीकार्दछ त्यो दिन भगवान मिल्नुहुन्छ। एउटा कथा आउँछ, हजुरहरूले यो सुन्नुभएको छ, आचार्य स्वामीजीहरूले हजुरहरूलाई सुनाउनु भएको छ होइन। एउटा भक्तले तपस्या गरेर बसेको थियो, तपस्या गरेर बसेको थियो, एकदम ध्यान गरेर बसेको थियो भगवत तप, भगवत दर्शनका लागि। एक भगवान आउनुभएछ, भगवान प्रकट भएर आउनुभयो, ढुङ्गामाथि बसेको रहेछ। त्यो ढुङ्गामा बस्दा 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 ढुङ्गै खिएछ, ढुङ्गा नै खिएछ, बसेको आसन बनेछ क्या ट्याक्क। जब भगवानले भन्नुभयो बाबु उठ, तेरो तपस्या सिद्ध भयो भनेर जब भगवानले उसलाई उठाउनु भयो, ऊ उठेको यसो हेरेर फर्केर हेरेछ, ढुङ्गा त दबिरहेछ, आसन बनेको छ। राम र मैले कति वर्ष गरेँ गरेँ, मैले त धेरै पो तप गरेको छु भन्ने परेछ उसलाई, धेरै तप गरेको छु भन्ने परेछ। अनि के चाहन्छस्, मैले के का लागि गरेको, ल माग न त। र भगवान्ले भन्नुभयो तिमी के चाहन्छौ बाबु भन भन्दा उसले भनेछ अब बा म थोरै माग्ने, मैले धेरै तप गरेको छु, मैले थोरै मागेँ भने त म घाटामा पर्छु भन्ने उसलाई त्यतातिर ध्यान भएछ। अब कति माग्ने, कति माग्ने, के माग्ने, अब मैले कति तप गरेँ, कति तप गरेँ, भगवान् अगाडि आउनुभएको छ। उसले सोच्यो मेरो तपस्याको बलले होइन, मैले तप गरेको हुनाले भगवान् आउनुभएको छ, यो मेरो तपस्याको बल, मैले कति तप गरेको छु भन्ने अहम आयो। र उसले भगवान्लाई भनेछ ल भगवान् अब मलाई थाहा छैन मैले कति तप गरेको छु, अब मैले मागौँला अरे, थोरै मागेँ भने मेरो तपस्या धेरै छ भने मलाई घाटा हुन्छ, त्यही भएर मैले जान्न सकेको छैन मैले आजसम्म कति तप गरेको छु। हजुरले आफैले हिसाब गरेर, हजुरले त एकचोटि नाम लिँदा पनि कसैलाई कति ऐश्वर्य दिनुभएको छ, एकैचोटि पुकार्दाखेरि हजुर प्रकट भएर उसको मनोकामनाहरू पुरा गर्नुभएको छ। मैले त यहाँ पुकार्दा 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 हजुरको नाम कति लिएँ लिएँ, यो पत्थरै खाल्डो भएछ, यति लामो समय बसेछु, हजारौँ वर्ष हजुरलाई पुकारेर बसेँ, अब यसको फल कति त मलाई थाहा छैन, हजुरले हिसाब गरेर मलाई एक एक हिसाब गरेर मलाई यसको फल दिनु भनेर भनेछन् साधुले। अब भगवान् मुस्कुराउनु भएछ, ए बाबु मैले त हिसाब त थियो, खाता त मैले राखेको थिएँ, घरमै छुटाएछु, उहीँ धाममै रह्यो, भोलि आउँछु तिमीलाई एक एक हिसाब गरेर प्रतिदिनको तिमीलाई म फल दिन्छु भनेर भगवान् मुसुक्क मुस्कुराएर हिँड्नुभयो। जानुभयो त एकाएक सूर्यको ताप बढ्यो। भगवान् मुस्कुराएर जानुभएको थियो, घाम बढेछ, एकाएक सूर्यको ताप यति बढ्यो यति बढ्यो, उसलाई त्यो ढुङ्गामाथि बस्नै असहज भयो। हेर्नु त्यो हिमालयमा कहाँ ढुङ्गामा बसेको थियो, सूर्यको ताप बढ्दै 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 गर्मी खलखल पसिना आउन थाल्यो, खलखल पसिना आउन थाल्यो। अन्त उसलाई धेरै गाह्रो भयो, हेर्नु धेरै धेरै गाह्रो भयो, उसको शरीरको पानी सुक्यो, डिहाइड्रेसन भयो भन्दा रहेछन् अहिले, पानीको मात्रा कम भयो, उसको प्राणवायुहरू छटपटाउन थाले, गलाबाट आवाज आउन बन्द भयो, गला सुक्खा भयो, शरीरै सुक्खा भयो, अब हिँड्ने स्थिति पनि छैन, इन्द्रियहरू विकल भए। त त्यही अवस्थामा एक ब्रह्मचारी, एक सामान्य ब्रह्मचारी, एक बालक त्यो कमण्डलुभरि जल लिएर सानो बालकहरू भन्नुहुन्छ छतल्याङ छतल्याङ हल्लाउँदै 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 आउँदै रहेछन् उताबाट बाटोबाट।
पानी छचल्केर पोखिँदै थियो, एउटा कमण्डलुमा पानी थियो। तब ती ब्रह्मचारी ती बालकलाई तिनले देखि इसाराले बोलाए, आउने आउने आउने, मलाई पानी दिने, गला सुकेको छ, म त मर्न आँटेँ। त ती ब्रह्मचारीले भने, मैले त टाढाबाट ल्याएको यो पानी, यहाँ नजिकै छैन पानीको स्रोत, म आश्रममा लिएर जाँदैछु, अब यतिकै त म कसरी दिनु, मैले यति टाढाबाट यो जल लिएर आएको छु, मलाई पनि त यसको केही त चाहिन्छ, फेरि म जल लिन जानुपर्छ, तपाईँले के दिनुहुन्छ भनेर सोधेछन् ती बालकले। तपाईँलाई म यो जल दिन्छु, एक अजुली जल दिन्छु, ठिक छ, तर त्यसका बदलामा तपाईँले मलाई के दिने भन्दा ती साधुले भनेछन्, आजसम्म मैले गरेको तप जो छ त्यसको आधी तप म तिमीलाई दिन्छु भनेर सङ्कल्प गरेछन्। आधी तपस्या, आजसम्म मैले जति तप गरेँ त्यो तिम्रो आधी भयो, तर मलाई देऊ। अनि ब्रह्मचारीले हातमा अलिकति जल दिएर सङ्कल्प गरेर देऊ मलाई तप भनेर लिए ती बालकले। ती बालक कोही थिएनन्, स्वयं भगवान नै हुनुहुन्थ्यो। आदि तपको सबै फल लिनुभयो। अनि बालक गए, त्यहाँबाट हिँडे। साधुले पानी पिए, एक अजुली पानी पिए, एकदम शीतल भयो, अन्तःकरण पनि शीतल भयो, मन पनि शीतल, गला पनि भिज्यो, सूर्यको ताप पनि एकाएक कम भयो। बडा आनन्दले शीतलता महसुस गरे। तप गरिरहेको थियो। भोलिपल्ट भगवान आउनुभयो, खाता पाता हिसाब गरेर भगवान प्रकट हुनुभयो। भगवान आएपछि उसले साष्टाङ्ग गर्यो, सोधो हजुरले हिसाब गर्नु। भगवानले भन्नु हिसाब गरेँ मैले, एकदम हिसाब गरेको छु, अलिकति पनि तँलाई कम दिन्न, तैँले जति गरेको छस् त्यति नै म हिसाब गरेर दिन्छु भन्नुभएछ। अनि ओहो गदगद भएको थियो। भगवान्ले भन्नुभयो लु हात थाप, तँलाई म हिसाब गरेर ल्याएको छु भनेर जब त्यो साधुले हात थापो, भगवान्ले त्यो अजुलीभरि पानी भरिदिनु भएछ। ल तैँले आजसम्म तपस्या गरेको फल एक अजुली पानी रहेछ भनेर पानी भरिदिनु भयो। अब त त्यति सुनेपछि ऊ त अब प्रेसर हाई भइहाल्यो साधुको, गडबडाउन थाल्यो, कराउन थाल्यो, उफ्रिन थाल्यो, यो धोका भयो, हजुरले यस्तो अन्याय गर्नुभयो, यो यत्रो तपस्या गरेको यति एक अजुली पानी त म त त्यहीँ खोलामा गएर पिइहाल्थेँ नि, त्यहीँ धारामा गएर एक अजुली पानी थाप्थेँ, त्यो एक अजुली पानीका लागि मैले यत्रो हजारौँ हजारौँ वर्ष पुरै जीवन तप गरेर बिताएको एक अजुली जलका लागि। त भगवान्ले भन्नुभयो त हिजो तिमीले त्यो साधुलाई, ए त्यो बालकलाई, त्यो ब्रह्मचारी बालकलाई एक अजुली जलमा आदि तपस्या दियौ भने त्यो आदि तपस्याको मूल्य तिमीले नै तोक्यौ है। त आदिको मूल्य तिमीले एक अजुली जल खरिद गर्यौ आदि मूल्यबाट भने अब त्यो आदि तपबाट त त्यही अर्को अजुली जल त आउने भयो, त्यहाँबाट धेर त आउने भयो। 5 रुपियाँको सामान जति आउँछ अर्को 5 रुपियाँको त्यति नै आउँछ सामान, त्यहाँबाट धेर त आउँदैन, त्यहाँबाट कम पनि आउँदैन धेर पनि आउँदैन, त्यो तिमीले तोकेका हो यो मूल्य भनेपछि साधु चुप लागे। ओहो लु गडबड भएछ यहाँ, सावधान भए, लौ बर्बाद भयो, रुन कराउन थाले। त भगवान्ले अनि सोध्नुभयो, तिमीलाई लाग्यो तैँले तप गरेर म आएको भन्ने जस्तो लाग्छ, तेरो दुःख हेरेर बस्दा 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 भगवानको नाम जपेर, भगवानको कर्म गरेर, सत्कर्म गरेर, साधन गरेर, तपस्या गरेर, होइन चिन्तन गरेर, मनन गरेर भगवान्लाई ल्याउँछु भनेर कसैले नसोचे पनि हुन्छ, त्यो सोच्नै हुँदैन, किनभने त्यसबाट भगवान् मिल्नुहुन्न। हामीहरूले जो लागि परेका परेको परे गरेर त भगवान्लाई दया लाग्छ, हेर यो बिचरा बसेको बसै छ, कराएको कराइ छ, कराएको कराइ छ, करुणा, भगवान्लाई करुणा आउँछ। त आफ्नै करुणाले भगवान् खिचिएर आउनुहुन्छ, न कि जीवको साधनले। जीवात्मामा कुनै साधन गर्ने क्षमतै छैन। त जब त्यो कराउन थाल्यो, तपाईँले केही गर्नु भएन, मेरा लागि केही गर्नु भएन, अरूलाई एउटा नाम जप्दाखेरि एकचोटि हजुरलाई पुकार्दा सर्व ऐश्वर्य दिनुभयो, आज मैले यत्रो मेहनत गरेँ, सबै स्वाहा पार्नुभयो, केही एक नजुली पानी दिएर मलाई टार्नुभयो भनेर रुन थाल्यो, कराउन थाल्यो। त भगवान्ले त्यसलाई सम्झाउनुहुन्छ, बाबु तेरो लागि मैले के गरिदिएको छैन, तँ हिसाबै गर्छस् भने तैँले मेरा लागि यति गरेँ भन्ने लाग्छ भने म पनि तेरो हिसाब गर्छु, तँ पनि तिर। अब तँलाई मैले बस्नका लागि पृथ्वी दिएँ, पिउनका लागि जल दिएँ, होइन प्रकाशका लागि सूर्य दिएँ, श्वास फेर्नका लागि हावा दिएको छु, स्वच्छ वायु प्रदान गरेको छु। हस्पिटलमा बसेर त भेन्टिलेटरमा जो श्वास फेरिन्छ त्यसको कति पैसा तिर्नुपर्छ, आइसियुमा बसेर तिर्नुपर्छ होइन, अक्सिजनको श्वास फेरेको तिर्नुपर्छ। अब भगवानको यो वायुमा हामीहरूले श्वास फेरेका छौँ, बिल त भगवान्ले पठाउनुहुन्न। यो बिजुली बत्ती बालेका छौँ, पङ्खा चलाउँदछौँ, यो हावा हामी लिन्छौँ, यो बत्तीको बिल, पङ्खाको बिल, पानीको बिल हामीहरूले तिर्छौँ होइन, त्यहाँ पनि डलरमा तिरिन्छ होला, यहाँ पनि रुपैयाँमा तिरिन्छ। त भगवान्ले जो प्रदान गर्नुभएको छ दिनभरि प्रकाश, सूर्यको न्यानोपन, शीतल वायु, जो जल जहाँ खनो ती जल प्राप्त हुन्छ, अनन्त जलराशि जीवको हितका लागि।
अब यसको लागि त भगवान्ले आजसम्म कुनै बिल पठाउनु भएको छैन। त भगवान्ले भन्नुभयो त्यसो भए ल म पनि तँसँग हिसाब गर्छु, तैँले हिसाब गर्छस् भने यो गरेँ र त्यो गरेँ भनेर हिसाब गरेर केही लिन चाहन्छस् भने म पनि त हिसाब गर्नु पर्यो, मैले के गरेँ तेरा लागि भनेर जब भगवान्ले एक एक हिसाब गर्न लाग्नुभयो, तेरा लागि मैले यो यो गरेँ, यो ब्रह्माण्ड बनाएँ, यो पञ्चमहाभूत बनाएँ, यो निर्माण गर्ने, सृष्टि निर्माण गर्ने, देवता हितका लागि देवताहरू निर्माण गर्ने, तेरा तँलाई संसारमा ल्याउनका लागि मातापिता बनाएर पठाएँ भनेर जब भगवान्ले एक एक हिसाब गरेर त्यो जीवलाई बताउनु भयो, अब ऊ झसङ्ग भयो, राम राम छाँगाबाट खसे जस्तो भयो। हे भगवान्, म त कस्तो अन्धकारमा रहेछु, मैले गरेँ मैले गरेँ मैले गरेँ भनेर जो आजसम्म रहेको थिएँ, भगवान्ले मेरा लागि के गरे, के गरेका छन्, आजसम्म ईश्वरले के गरेका छन्, एउटा काम गरेर ईश्वर मैले यो गरेँ र यो फल हामी चाहन्छौँ है। त्यो साधुको भ्रम भगवान्ले सबै समाप्त पारिदिनु भएको थियो। अब तिनलाई बोध भयो। जब तिनलाई बोध भयो, ईश्वर अब जहाँ देख्दछन्, अब पृथ्वीलाई हेर्दा ईश्वरको ध्यान हुन्छ, आकाशलाई हेर्दा ईश्वरको ध्यान, पानीमा नुहाउन जान्छन् त्यो नुहाउन जाँदाखेरि भगवानको ध्यान हुन्छ होइन, पृथ्वीलाई देख्ने बित्तिकै भगवानको ध्यान, पादस्पर्श क्षमस्व मे भनेर जलमा पनि भगवानको ध्यान गरिन्छ नि, विष्णु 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 भनेर त्यो सङ्कल्प गरिन्छ नि, प्रातः स्नान भन्ने एउटा सङ्कल्प आउँदछ, किन भन्दा त्यो भगवान्सँग जोडेको हो। सबै सबै सूर्य उपस्थान, सूर्यलाई हेर्दा भगवानको ध्यान, चन्द्रमालाई हेर्दा भगवानको ग्रह नक्षत्रलाई भगवानको ध्यान, जहाँ हेरो त्यहीँ भगवान, जहाँ हेरो त्यहीँ भगवान। अन्त भगवानको उपकारलाई देखिसकेपछि अब यसले आत्मसमर्पण गर्नुभन्दा अर्को उपाय नै छैन। अब गरेर त केही नहुने रहेछ, यो सबै त भगवान्ले गर्नुभएको छ, मैले के गर्ने, केही गर्न नै सकिँदैन। जुन दिन बोध हुन्छ त्यो दिन भित्रैदेखि शरणागति भाव आउँदछ। मानसिक रूपमा हाम्रो मन बुद्धिले सलेन्डर गर्छ, होइन भने बुद्धि मनले किरकिर किरकिर किर गरिरहन्छ, आफै गर्न खोज्छ, यो मैले गर्दा हुन्छ, म यसो गर्छु, म त्यसो गर्छु भनेर सोचिरहन्छ, आफूलाई अगाडि ल्याउन खोज्छ। यो बुद्धिमा यो आउँछ कि अहमभाव, मनले पनि यस्ता यस्ता किरकिर गरिरहन्छ। तर जुन दिन बोध हुन्छ त्यो दिन एकदम यो बुद्धिले हात उठाउँछ, बुद्धिले हात उठाउँछ। त्यही भएर हजुरले मन्त्रार्थ अनुभव गर्नुभएको छ नि, मन्त्रार्थ अनुभव गर्नुभएको छ, सुन्नुभएको छ। त्यहाँ लोकाचार्य स्वामीजीले मन्त्रार्थमा एउटा राम्रो पङ्क्ति राख्नु भएको छ, यो शरणागति अङ्ग र अङ्गीका रूपमा भेद गर्नुभयो र मानसिक शरणागतिलाई अङ्गीका रूपमा स्वीकार गर्नुभएको छ र अन्यलाई अङ्गका रूपमा स्वीकार गर्नुभएको छ। जस्तो तापपुण्ड तथा नाम मन्त्रो यागस्य पञ्चमा, यी जो पाँचवटा अङ्ग छन्, पञ्च संस्कार जो छ, यसलाई अङ्गका रूपमा त्यहाँ व्याख्या गर्नुभएको छ। हजुरहरूलाई आचार्यहरूले यो सुनाउनु भएको छ। र जो अङ्गी भनेको मूल भनेको चाहिँ जुन दिन यो अनुभव गरेर हाम्रो बुद्धिले सलेन्डर गर्दछ, यति पनि किरकिर गर्दैन, आफ्नो रक्षाका लागि केही केही सबै भगवानमा पूर्ण रूपमा समर्पित हुन्छन् हाम्रा चित्तवृत्तिहरू, त्यो दिन यो शरणागति पुरा हुन्छ भनेर यहाँ बताउनुहुन्छ। हेर्नु, त्यो भगवानले गरेको जो उपकार हो, उपकारलाई हामीहरूले जान्नुपर्दछ। भगवानले के गर्नुभएको छैन त हामी जीवात्माले अलिकति गरेर हामी मैले यो गरेर त्यो गरेँ भन्छौँ, त्यो केही होइन, यो सबै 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 भगवानकै हो। त यो जुन विभूति भगवानले यहाँ बताउँदै हुनुहुन्छ, यतास्ते कीर्तिता सर्वा संक्षेपेण विभूतय, संक्षेपमा जुन विभूति मैले गरेँ बताएँ, यो विभूति किन बताएको भन्दा यो भगवानतिर मन लागोस् भन्नका लागि, भगवानतिर यो जीव फर्कियोस् भनेर बताएको। मयि चित्तावताराय वर्णितः भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। जब यो सबै भगवानका विभूतिका रूपमा जीवले स्वीकार गर्दछ, भगवानको यो कार्य, भगवानको योगदानलाई यो जीवात्माले स्वीकार गर्दछ, तब मात्रै भगवत सम्बन्ध हाम्रो प्रगाढ हुन्छ। एक क्षण पनि, एक पल पनि हामीहरूले भुल्न सक्दैनौँ भनेर यो विभूतिलाई यहाँ भगवानले वर्णन गर्दै हुनुहुन्छ। र विभूतिमा जो तत्त्वका रूपमा जो भगवानले म छु, म छु, म छु भनेर बताउनु भयो, र यो भेद गर्नका लागि होइन। अब बर र पिपल दुईटा बोट छन्, अब भगवानले भन्नुभयो अब पिपल चाहिँ मेरो स्वरूप हो भनेर भगवानले भन्नुभएको छ, यहाँ बरलाई लिनु भएन फेरि। अब ए यो पिपल चाहिँ भगवानको स्वरूप हो, यो बरको चाहिँ काम छैन भनेर बर लडाउने पनि होइन। एक यसमा चाहिँ एउटा विशेषता देखेर अर्कासँग द्वेष उत्पन्न गर्नका लागि होइन, अनि त्यो विभूतिका लागि लडाइँ गर्नका लागि पनि होइन। यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो हो, अरू सबै नष्ट गरेर यसलाई चाहिँ राख, भगवान्ले मेरो विभूति भन्नुभएको छ भनेर त्यसप्रति राग अन्यसँग द्वेष गर्नका लागि यो विभूति योगको भगवानले वर्णन गर्नुभएको होइन। हामीहरूले कहिलेकाहीँ बुझ्नु पर्दछ, यो विभूतिलाई लिएर यो राग र द्वेष पनि समाजमा देखिन्छ, हाम्रो हृदयमा आउन सक्छ। त्यो राग र द्वेषको चक्रमा पर्नका लागि भगवानले यो विभूतिको वर्णन गर्नुभएको छैन। यो विभूतिको वर्णन भनेको केवल केवल अन्तःकरणलाई निर्माण गर्नका लागि हो, यो हाम्रो चित्तलाई निर्माण गर्नका लागि नै हो। यो जति पनि सृष्टि छ, यो पञ्चमहाभूत पञ्चीकृत प्रक्रियाबाट जो जगत निर्माण गर्नुभएको छ भगवानले, जो संसार ब्रह्माण्ड निर्माण भएको छ र जति पनि अब विभूतिहरू छन्, यो वर्णन भएको छ, यो के का लागि भन्दा यो हाम्रो अन्तःकरणलाई निर्माण गर्नका लागि हो, अन्तःकरणको दोष मेटाउनका लागि हो। जो अन्तःकरणमा स्वाभाविक तीन प्रकारको दोष रहन्छ, मल हैन, विक्षेप र आवरण भनेर शास्त्रमा बताइएको छ। मल भनेको दोष हैन, मैल जस्तै, शरीरको मैल जस्तै अन्तःकरणमा पनि मैल लाग्छ, त्यो दोष हुन्छ। अनि अर्को हुन्छ विक्षेप, चञ्चलता, र अर्को हुन्छ आवरण, पर्दा। त यो तीनटा दोषलाई हटाउनका लागि नै यो वर्णन गर्नुभएको हो। त यो सारा सृष्टि यो हाम्रो चित्तलाई निर्माण गर्नका लागि बनेको हो, यो सृष्टि नै अन्तर्मुखी बनाउनका लागि। तर अहिलेको हाम्रो ज्ञान, अहिलेको हाम्रो अनुभव कस्तो छ भन्दा यो संसार के का लागि भन्दा यो चित्त निर्माण गर्नका लागि होइन, हामीमा भएको जो शक्ति छ, हाम्रो मनमा जो सङ्कल्प छ, हाम्रो जो बुद्धि शक्ति हो, यो के का लागि भन्दा केमा केमा खर्च गर्ने भन्दा यो भौतिक वस्तुहरूको निर्माणका लागि नै यो हाम्रो अन्तःकरण हो भनेर यो मान्यता छ। सामान्य गरी हजुरले विचार गर्नुभएको होला। हाम्रो प्राचीन मान्यता भनेको यो मन, बुद्धि, चित्त, अहङ्कार जो हो, यो भौतिक वस्तुहरू जो बाहिर दृश्य छन्, यी दृश्य वस्तुहरू के का लागि भन्दा यो हाम्रो अन्तःकरणलाई निर्माण गर्नका लागि बताइएको हो भनेर यो व्याख्या छ। तर अहिलेको व्याख्या के भयो भन्दा हामीमा भएको जो क्षमता छ, मन छ, बुद्धि छ, चित्त छ, अहङ्कार छ, यी वस्तुहरू के का लागि भन्दा यो बाहिर निर्माण गर्नका लागि हो भन्ने आयो। बाहिरी वस्तुहरू ठिक गर्नका लागि हो, हैन, राम्रो घर बनाउनका लागि, राम्रो भोजन, राम्रा वस्त्रहरू, यी सुख सुविधा सम्पन्न यी यन्त्रतन्त्र निर्माण गर्नका लागि नै यो शक्ति, यो बुद्धि, यो मनको उपयोग गर्नुपर्दछ भन्ने यो अहिलेको मान्यता छ। तर प्राचीन मान्यता भनेको यो अन्तःकरणलाई शुद्ध गर्नका लागि, यो अन्तर्मुख बनाउनका लागि यो बाह्य जगतको वर्णन गरिएको हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। हाम्रो घर भनेको भित्र छ, हाम्रा भगवान पनि भित्र हुनुहुन्छ। र यो बाहिरबाट भित्र जानका लागि यो बाहिर वर्णन हो, हैन। हामी बाहिर घुम्दछौँ अनि अन्तिममा घरमा आएर बस्दछौँ। त्यस्तै यो भित्रबाट बाहिर जानका लागि होइन, बाहिरबाट भित्र फर्किनका लागि यो बाहिर निर्माण भएको यस्तो पार्कहरू जो छ नि, बाहिर जो निर्माण भयो भगवानले यो जगत जो निर्माण गर्नुभयो त्यो के का लागि भन्दा भित्र फर्किनका लागि, घरभित्र जानका लागि। घर भनेको हाम्रो अन्तःकरण हो। त अहिलेको मान्यता ठ्याक्कै उल्टो छ। हजुरहरूले अहिलेको जनमानसको भावनालाई हेर्नुभयो भने भौतिकवादीहरू जति पनि छन् सारा बुद्धि लगाउँछन् के का लागि भन्दा बाहिर कुद्नका लागि, होइन, बाहिर केही निर्माण गर्नका लागि उनीहरूले आफ्नो पुरै बल, शक्ति, बुद्धि, सङ्कल्प सबै खर्च गरेका छन् र बाहिर ठिक गर्न दौडेका छन्। त हाम्रो मान्यता, हाम्रो दर्शन, हाम्रा आचार्यहरूले भन्नुभएको भगवानको पनि आशय के हो भन्दा यो बाहिर भित्र फर्किनका लागि भनेको हो। यो जगत भगवानले किन निर्माण गर्नु भन्दा यसलाई हेरेर व्यक्ति आफूभित्र फर्कियोस्, यसका लागि यो निर्माण भएको हो। मनोविकार एवैते यथा वाचा विधीयते। विभूतिहरू के हुन् भन्दा यी सबै विभूतिहरू मनका विकारहरू हुन्, यो परमार्थ होइन भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। यही परमार्थ होइन, यसैमा डुब्नका लागि यो विभूति बताएको होइन, मुख्य रूपमा त भगवान नै हुनुहुन्छ, अरूसँग द्वेष गर्नका लागि पनि होइन। यो पिपलको विभूतिको रक्षाका लागि अन्य विभूतिहरू, अन्य मनुष्य रूपी विभूतिलाई नाश गर्नका लागि, हिंसा फैलाउनका लागि, द्रोह गर्नका लागि, अन्तःकरणलाई विक्षिप्त बनाउनका लागि यी सबै बताएको होइन। यी सबै मनका विकार हुन्, यो केवल मानसिक मान्यता हुन् भनेर यहाँ बताउँदै हुनुहुन्छ।
हामीभित्र जो इन्द्रियहरू, मन, बुद्धि यी जति पनि छन् यी सबै नै भगवानकै विभूति हुन्। त्यस हुनाले हाम्रो जीवनमा दुराग्रह हुनु हुँदैन। मनोविकार एवं सबै मनका विकार हुन् भनेर यहाँ भागवतमा बताउनु भयो, जो गीतामा बताउनु भएको छैन। यथावाचा विधीयते, जुन वस्तुलाई विषय मानेर वाणीले वर्णन गरिन्छ त्यो नाम मात्र हो, त्यो विकार हो। मूल वस्तु नै सत्य हुन्छ। जो मूल वस्तु हो त्यही सत्य हो, त्यो बाहिरको जो बताइन्छ त्यो मनोविकार मात्र हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। वाचम यच्छ मनो यच्छ प्राणन यच्छेन्द्रियाणि च आत्मनम आत्मना यच्छ न भूय कल्पसे ध्वनेः भनेर यहाँ 42 श्लोकमा बताउँदै हुनुहुन्छ। वाचम यच्छ मनो यच्छ प्राणन यच्छेन्द्रियाणि च, वाणीलाई रोक्नु भनेर भगवानले बताउँदै हुनुहुन्छ। वाचम यच्छ, यो वाणीलाई संयमित बनाउनु, रोक्नु। यो वाणी संसारको विषय वर्णनका लागि प्रयोग नगर्नु। रोक्नु भनेको एकदम मौन हुनु पनि भन्ने होइन, ठ्याप्पै रोक्नु पनि लाटो बन्नु भन्ने पनि भगवानको भनाइ होइन। संसारको चर्चा गर्दा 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 व्यक्ति थाक्दैनन्, गरि नै रहन्छन्, गरि नै रहन्छन्, त्यसैमा उनीहरूलाई रसाउन थाल्छ। त्यसरी संसारभरिका चर्चा गर्नका लागि यो वाणी होइन। यो वाणी त्यसरी खर्च नगर्नु, यसलाई रोक्नु, भगवत चर्चामा लगाउनु। यो राम्रो हो, यो नराम्रो हो, यसमा यो छ, यसमा यो छ भनेर त्यसको चिन्तन गर्नका लागि पनि, त्यसैको चर्चा गर्नका लागि पनि यो वाणी होइन। यो वाणीलाई रोकेर भगवानमा लगाउनु। मनो यच्छः, यो आफ्नो मनलाई पनि रोक्नु होइन, मनलाई पनि रोक्नु। प्राणान यच्छ इन्द्रियाणि च, प्राणलाई रोक्नु, इन्द्रियहरूलाई पनि रोक्नु भनेर यहाँ भगवानले एउटा साधनको प्रक्रिया बताउँदै हुनुहुन्छ। पहिले वाणीलाई रोक्नु, मनलाई रोक्नु, प्राणलाई रोक्नु, इन्द्रियहरूलाई रोक्नु भनेर भन्नुभयो। रोक्नु रोक्नु, तर रोक्न यति सजिलो छ र? हजुर हामी सबैलाई थाहा छ, भगवानले त भनिदिनु भयो रोक्नु भनेर, तर रोक्न त बडा कठिन छ। वाणीलाई रोक्न, मनलाई रोक्न, प्राणलाई रोक्न। प्राणलाई कसरी रोक्ने? प्राण रोक्यो भने त अर्को आपत्ति हुन्छ है नि। इन्द्रियहरूलाई रोक्नु भनेर भगवानले बताउँदै हुनुहुन्छ। त यो रोक्नुको अर्थ त्यो ठ्याक्कै रोकेर यिनीहरूलाई त्यो कष्ट गर्ने र आफ्नो जीवनलाई नै नष्ट गर्नका लागि होइन। यसको एउटा पद्धति हुन्छ, त्यो पद्धतिले बिस्तारै बिस्तारै हामीहरूले गर्नुपर्दछ, एकैचोटि प्रयास गरेर चाहिँ हुँदैन। हेर्नु, हाम्रो यो शरीरबाट जुन क्रिया हुन्छ, हामी शरीरबाट जुन कर्महरू गर्दछौँ, त्यसको मूलमा हजुरहरूले जानुहुन्छ भने म यो कर्म किन गर्दैछु, यो कहाँबाट आयो कर्म भन्दा त्यो पहिले सङ्कल्पका रूपमा प्रकट भएको हुन्छ होइन। मनमा एउटा सङ्कल्प आउँछ, पहिले कल्पना हुन्छ, मनमा सङ्कल्प हुन्छ, अनि हामी वाणीले अनि मात्र हामी कर्म गर्दछौँ होइन। वाणीले बोल्नुभन्दा पहिले हजुरले जो वस्तु, जो शब्द हजुरले उच्चारण गर्दै हुनुहुन्छ त्योभन्दा पहिले एकाएक आउँदैन त्यो वाणी। त्यो वाणी आउनुभन्दा पहिले सङ्कल्प आउँछ होइन। सोचेर हामी बोल्दछौँ नि, केही सोचेरै हामी बोलिरहेका हुन्छौँ। अनि हामीले जो काम गर्दछौँ त्यो पनि सोचेरै काम गर्दछौँ। यी हातहरू, यी पाउहरू जब यिनीहरूले क्रियाशील हुन्छन्, यी कार्यहरू गर्दछन्, यो पनि हामी सोचेरै नै गर्दछौँ। भन्नुको मतलब यो शरीरबाट जति पनि क्रियाहरू हुन्छ, यो शरीर जब जब कार्य गर्दछ, यो सञ्चालित हुन्छ, त त्यसको मूलमा के हुन्छ भन्दा त्यसको मूलमा हुन्छ सङ्कल्प। यो मूलमा सङ्कल्प हुन्छ, यो मनमा हुन्छ सङ्कल्प, यो राम्रो, यो नराम्रो, यो गर्ने, यो नगर्ने भन्ने पहिले सङ्कल्प हुन्छ। अन्त मनमा सङ्कल्प भएपछि अनि यो शरीरले कार्य गर्दछ, कुन कार्य गर्ने कुन नगर्ने, यो प्रक्रिया हुन्छ। हजुरहरूले यो आफूलाई अलिकति अनुभव गर्दाखेरि यो सबै हजुरहरूले जान्नुहुन्छ। त हामी यो कर्मलाई, नराम्रा कर्मलाई रोक्न खोज्दछौँ भने जीवनबाट त पहिले हामीले के गर्नु पर्यो भन्दा जो प्रेरणा हो, त्यो कर्मलाई जो ऊर्जा दिन्छ, जहाँबाट यो सङ्कल्प उठ्दछ, त्यो सङ्कल्पलाई हामीहरूले ठिक गर्नुपर्दछ। अनियन्त्रित कार्य जो छ हाम्रो जीवनमा, उच्छृङ्खल वृत्तिहरू आएको छ, प्रवृत्ति हाबी भएको छ भने त्यसलाई एकैचोटि छोड्न सकिँदैन। रोक्छु भन्नुहुन्छ भने रोक्नुहुन्न, किन भित्रबाट सङ्कल्प आइरहेछ, गर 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 भनिरहेछ, अब कतिन्जेल रोक्नुहुन्छ आफूले आफूलाई, रोक्न कठिन हुन्छ। त कहाँ उपचार गर्नु पर्यो भन्दा जहाँबाट त्यो क्रिया गर्ने, शरीरलाई सञ्चालन गर्ने जो सङ्कल्पहरू उठिरहेको छ हो त्यहीँ गएर हामीहरूले त्यसलाई ठिक गर्नुपर्छ। जब हामीहरूले सङ्कल्पलाई नै रोक्यौँ भने, ठिक गऱ्यौँ भने त्यो नकारात्मक क्रियाहरू हामीहरूले गर्न सक्दैनौँ। त्यस हुनाले यो सङ्कल्पलाई हामीहरूले उठ्न दिनु हुँदैन, सङ्कल्पलाई हामीहरूले ठिक गर्नु पर्दछ। जो राम्रो पाउनका लागि, नराम्रो छोड्नका लागि जो हामी क्रिया हामीबाट भइरहेको छ त्यो क्रियालाई रोक्नका लागि मनमा राम्रो नराम्रो जो सङ्कल्प छ त्यो सङ्कल्पलाई हामीहरूले ठिक गर्ने। यो मनको सम्बन्ध दोहोरो हुन्छ, दुईतिरै हुन्छ। यो कर्म गरेपछि जति जति कर्म गर्नुहुन्छ त्यति त्यति यो मनमा हाबी पनि हुन्छ र मनमा सङ्कल्प उठेर कार्य गर्नुहुन्छ, त्यो एउटा हुन्छ। र कार्य गर्नु जति जति कार्य गर्नुहुन्छ त्यो संस्कारका रूपमा, त्यो रुचिका रूपमा, त्यो होइन त्यो धारणाका रूपमा मनमै गएर त्यो बस्दछ। त्यो मनलाई ठिक गर्नका लागि बुद्धिले निगरानी गर्नुपर्दछ, बुद्धिले हेर्नुपर्दछ कुन ठिक हो। मनमा कुनै सङ्कल्प उठ्यो भने एकदम सोच्ने। मनमा त भावना राम्रा नराम्रा भावना आइरहन्छन्, हजुरलाई थाहा छ। मनमा कतिखेर को प्रति कस्तो भावना हुन्छ, कस्तो सङ्कल्प उठ्छ त्यो भन्न सकिँदैन। त्यसका लागि हामीले बुद्धिलाई तैनात राख्नुपर्छ। ए के हो यो, कस्तो सङ्कल्प गर्दैछ, यसले के सोच्दैछ, यो ठिक हो कि होइन भनेर बुद्धिले निर्णय गर्छ। त्यतिखेर बुद्धिले रोको, यो गलत हो, तैँले यस्तो सङ्कल्प लिन पाउँदैनस् भनेर पहिले नै मनलाई हामीले सावधान गर्ने भने त्यो सङ्कल्प उठ्दैखेरि बुद्धिले त्यसलाई सावधान गर्ने हो भने क्रिया त हुन पाउँदैन, होइन? शरीरले त्यो क्रिया, त्यो कर्म गर्नै सक्दैन। किन भन्दा त्यो सङ्कल्प उठ्नु पर्यो नि त पहिले, होइन? सङ्कल्पमा वेग हुनु पर्यो। यदि बुद्धिले पहिले नै सावधान गर्यो भने यी क्रियाहरू क्रियात्मक रूपमा त्यो कार्य हुन सक्दैन। त बुद्धिलाई अति सजग राख्नुपर्छ, कुन राम्रो हो कुन नराम्रो हो भनेर, होइन? कुन कर्म स्वीकार्न योग्य छ, कुन कर्म त्याज्य हो, यो सबै हामीहरूले जान्नु पर्दछ। त यहाँ यही भन्दै हुनुहुन्छ, यो नराम्रा कर्महरू छन्, यी दुष्ट कर्महरू, ती सबै कर्मलाई हामीहरूले बन्द गर्नुपर्दछ। शरीरबाट पनि नराम्रा कर्महरू पनि गर्नु हुँदैन, यसलाई सुधार्ने हामीहरूले प्रयास गर्नुपर्छ। यसका लागि अभ्यास हुनुपर्छ जीवनमा, धर्म सत्सङ्ग हुनुपर्छ, धर्मको अभ्यास, केही सद्गुणहरू हामीहरूले धारण गर्ने। हेर्नु अर्को उपाय नै छैन। हेर्नु साधकहरूले के बताउनु भएको छ भने यदि हामीहरूको मनमा केही गलत भावना आयो कसरी ठिक गर्ने त, केही उपाय छैन भने एउटा ट्रिक बताउनुहुन्छ। त्यो आदत, गलत आदत छुटेन भने, यदि केही नराम्रो विचार आयो, नराम्रो निषिद्ध कर्म गऱ्यौँ भने, नराम्रो कर्म गऱ्यौँ भने हामीहरूले जो हामीहरूको सबैभन्दा प्यारो जो भगवान्लाई भोग लगाउने वस्तु छ त्यसलाई त्यागिदिने, होइन? एक हप्ता नुनै नखाइदिने, होइन? नुन हालेको सागै नलिने, एकदम कठोर नियम हामीहरूले लिनुपर्छ। केही नराम्रा भावहरू आइरहेका छन् भने के गर्ने हो? यदि यस्तो भाव मनमा आयो भने म 5 दिन नुनै खान्न, 7 दिन नुनै खान्न, होइन? कहिले जो भगवान्लाई भोग लगाउने जो सागहरू बनाइन्छ त्यसमा तेलै नहालिकन बनाइदिन्छ। त्यसरी गर्दा स्वाद आउँदैन। अनि जब मनमा त्यस्तो ख्याल आयो भने जिब्राले गर्दा त्यसलाई रोक्छ, ए पक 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 त्यस्तो नसोच है, अहिले यहाँ गडबड गर्छ यसले, के बन्द गरिदिनु थाहा छैन, होइन? त्यसरी हामीले कठोर एउटा हामीहरूले नियम ग्रहण गर्ने हो भने कुनै पनि हजुरले एउटा नियम ग्रहण गर्न सक्नुहुन्छ। यदि त्यस्तो नराम्रो ख्याल आयो भने म खाँदै खान्न, होइन, दिनमा एकचोटि मात्र खान्छु, एक समय भोजन गर्छु, एक हप्तासम्म यसरी नै मेरो जीवन हुन्छ भनेर यस्तो हामीहरूले निर्णय लिने हो भने नराम्रा विचारहरू आउँदै आउँदैन। यो चाहिँ एकजना गुरुले मलाई यो ट्रिक बताउनु भएको। यदि मनमा नराम्रा नराम्रा ख्यालहरू आउँछन्, विचार आउँछन् भने के गर्ने भन्दा दण्ड दिनुपर्छ, तिनीहरूलाई आश्रय दिने होइन, तिनीहरूलाई सावधान गर्नुपर्छ। सावधान गर्नका लागि, उनीहरूलाई डराउनका लागि के गर्ने भन्दा एउटा नियम ग्रहण गर्ने। यदि नराम्रो कर्म मबाट हुन्छ भने त्यसलाई दण्डका रूपमा हामीले स्वीकार्नुपर्छ। के दण्ड दिने त आफूलाई भन्दा त्यस्तै यी अन्य इन्द्रियहरूलाई खुराक दिनु हुँदैन, विषय दिनु हुँदैन। यिनीहरूको भोजन बन्द भएपछि यिनीहरू नै सजग हुन्छन्, ओहो हो लु बर्बाद हुन्छ, यहाँ गलत सोच आउने बित्तिकै स्वीकार्दैनन् यिनीहरूलाई, बिल्कुल रोकिदिन्छन् उहीँ अन्तर्मुख भएर, नबोले नबोले नभने नभने त्यस्तो सङ्कल्प नलिए भनेर उनीहरू आफै जान्छन् र यी इन्द्रियहरू आफै साधिन्छन् र ठिक हुन्छन् भनेर उहाँ एक अनुभवीले उहाँले जो जसरी आफूलाई बनाउनु भयो त्यस्तै रीति त बताउने हो सबैलाई, त्यसरी ट्रिक उहाँले बताउनु भएको थियो, उपाय, यो ठिक गर्ने उपायका रूपमा।
त हामीहरूले यी कुराहरूलाई हामीहरूले विचार गर्नुपर्छ। सत्सङ्ग स्वाध्याय आदिद्वारा हाम्रो यो जो बुद्धि हो, के गर्ने के नगर्ने, के सही के गलत भनेर त्यो बुद्धिलाई चाहिँ हामीहरूले ठिक गर्नुपर्दछ। अन्त बाहिरी शुद्धि एउटा पार्ट हुन्छ मनको, होइन? बाहिरी जो शुद्धि कर्म मनले गर्नुपर्छ, बाहिरको शुद्ध पनि आवश्यक छ। क्रिया शुद्ध, बाहिरको शुद्ध भनेको क्रिया शुद्ध, बाहिरको शुद्धि भनेको यो शरीर शुद्धिलाई लिएर भएको होइन, हातले गर्ने काम होइन, आँखाले दर्शन गर्ने, कानले सुन्ने होइन, मुखले बोल्ने, जो यो बाहिरी क्रिया छ यो पनि शुद्ध हुनुपर्दछ, ठिक हुनुपर्दछ। र अर्को हो आन्तरिक, होइन, मन बुद्धि चित्त अहङ्कारलाई निर्माण गर्नका लागि नित्य स्वाध्याय, सत्सङ्ग, भगवानको सेवा, आचार्यको सेवा यसरी हामीहरूले गरेर रह्यौँ भने जब हाम्रो बुद्धि शुद्ध हुन्छ, बुद्धि शुद्ध भएपछि सङ्कल्प पनि शुद्ध हुन्छ। नराम्रो सङ्कल्प आउने बुद्धिले रेखदेख गरिहाल्छ, खबरदारी गर्छ। जब सङ्कल्प शुद्ध हुन्छ क्रिया पनि शुद्ध हुन्छ। सङ्कल्प शुद्ध हुन्छ क्रिया शुद्ध हुन्छ, क्रिया शुद्ध भएपछि सङ्कल्प पनि शुद्ध हुन्छ। हेर्नु दुईतिर हुन्छ है मनको सम्बन्ध, भित्र पनि हुन्छ बाहिर पनि हुन्छ। बाहिर जगतमा कार्यमा पनि मनको सम्बन्ध हुन्छ पुरा, र यता बुद्धिसँग पनि अन्तःकरणसँग पनि मनको सम्बन्ध हुन्छ। बिचमा बसेर यसले दुईतिरको काम गर्छ, मिडिएटरको काम गर्छ। हाम्रो जीवनलाई चलाउने बिचको के भन्ने, यो बिच अवस्थामा रहेर यता पनि मिलाउँछ उता पनि मिलाउने जो काम गर्ने हो, यस्तो हुन्छ मनको गति। त यसलाई भित्रबाट पनि शुद्ध गर्नुपर्छ र बाहिरबाट पनि कर्म पनि क्रिया पनि शुद्ध हुनुपर्दछ। र सत्सङ्ग स्वाध्यायहरूद्वारा बुद्धिलाई शुद्ध गर्ने र धर्मद्वारा यो क्रिया, सत्कर्मद्वारा यो क्रियालाई हामीहरूले शुद्धि गर्ने। अनि यो मन ठिकमा आइसकेपछि अनि के गर्ने भन्दा प्राणान यच्छः, होइन, प्राणलाई रोक्ने। अब प्राणायाम गर्दा अलिकति हामीहरूले विचार गर्नुपर्दछ। जसको शरीर कमजोर छ होइन, त्यस्ता व्यक्तिले धेरै लामो समयसम्म प्राणायाम गर्नु हुँदैन, रोकेर त गर्नु हुँदैन। जो अलिकति विषय शरीर कमजोर छन् होइन, जो विषयी व्यक्तिहरू छन्, विषयी व्यक्तिहरूले त्यो प्राणायाम गर्दा त्यो प्राणवायुलाई रोक्दाखेरि भित्र के भन्छ आन्तरिक प्रणालीमा ठुलो समस्या आउन सक्छ। हातले रोकेर जसरी योगीहरूले गर्नुहुन्छ ट्याप्प रोकेर जबरजस्ती पनि रोक्नुहुन्छ प्राणवायुलाई, त्यो चाहिँ साधकले मात्र गर्ने हो, सामान्य व्यक्तिले धेरै बेर रोक्नु हुँदैन। त्यसले के गर्छ भन्दा जसरी कमजोर वस्त्रमा कुनै झोलामा कमजोर झोला छ त्यहाँ हामीहरूले भारी वस्तु राखेर उठायौँ भने के हुन्छ, भडाकै फाट्दछ होइन, त्यो नष्ट हुन्छ। त्यो वस्त्रहरू नै फाट्यो। कुनै कपडामा हामीहरूले मकिएको कपडा छ भने त्यो केही वस्तु राखेर हामीले उठाउन खोज्यौँ भने त्यो टुटेर जान्छ नि। त्यस्तै यदि जसको शरीर कमजोर छ, आन्तरिक उयोहरू विषय व्यक्तिहरू अलिक कमजोर हुन्छन् भनेर शास्त्रमा बताएको छ। त्यही भएर प्राणायाम गर्दाखेरि चाहिँ अलिकति सावधानी अप्नाउनु पर्छ, त्यसले हानि पनि गर्छ, ठुलो हानि गर्छ शरीरभित्र। ती अर्गनहरू छन् आन्तरिक इन्टरनल अर्गनहरूलाई ड्यामेज पनि गर्न सक्छ। प्राणवायु रोक्दाखेरि काहीँ पटक कुनै नसा पड्किने पनि कामहरू गर्न सक्छ, कुनै हातहरू छुट्टिने कामहरू पनि गर्दछन्। अब हजुरहरूले त त्यसरी गर्नुहुन्न, ठिक्क रूपमा गर्नुहोला। त अभ्यास गर्दै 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 बढाउनुपर्छ। यो प्राणनेच्छा भनेर जो प्राणलाई रोक्ने कार्य यो पनि सावधान भएरै गर्नुपर्दछ। अनि इन्द्रियहरू आफै ठिक हुन्छन्। अनि इन्द्रियहरूलाई वशमा गर्नुपर्दछ। इन्द्रियहरूलाई वशमा गर्नु भनेको, इन्द्रियलाई रोक्नु भनेको यो इन्द्रियहरूको जुन भोग हो नि विषय, शब्द स्पर्श रूप रस गन्ध, यसलाई एउटा निश्चित खुराक दिने, एउटा नियममा बाँध्ने, दिँदै नदिने भन्ने त कुरै भएन। यी चाहिन्छन् इन्द्रियहरूलाई आफ्नो आफ्नो विषय चाहिन्छन्। विषयबाट बन्दै गर्ने, ठप्प पार्ने भन्ने होइन, यसलाई निश्चित कति दिने त्यो मात्रा हेरेर त्यो खुराक जसरी जान्दैन नि पशुहरूलाई कुन मात्रामा कतिखेर यो घाँस हाल्ने भन्ने थाहा हुन्छ नि, कति खाना दिँदा ए यो ठिक हुन्छ यो रहन्छ भन्ने जसरी पशुपालकले जानेको हुन्छ, त्यसै गरी यी इन्द्रिय भनेका त पशु हुन् नि त होइन। भगवान्ले इन्द्रियलाई गाईलाई चराउनु भयो भन्ने आउँछ नि त, गौका, गौ भनेको त इन्द्रिय पनि हो शब्द त। भगवान्ले त गाईलाई चराउन जान्नुभएको छ राम्ररी वृन्दावनमा, त हामीहरूले गाई चराउन जानेका छैनौँ। यद्यपि भगवान्को गोचर लीला त हेर्छौँ, तर यी गाईहरूलाई के विषय दिने भगवान्लाई थाहा थियो। सङ्गीत सुनाउनुहुन्थ्यो, आनन्दले सङ्गीत सुन्थे चराचुरुङ्गीहरू है, सबै गाईका बाछाहरू पनि मक्क हुन्थे भनेर त आउँछ। तर हाम्रा इन्द्रियहरू चाहिँ के छन् भन्दा विषयमा चरेका चरै छन्, चरेका चरै छन्, भोगमै लागिरहेका छन् होइन, भगवान्तिर फर्केका छैनन्। त यी इन्द्रियहरूलाई रोक्नु भन्नेको अर्थ राम्रो भोग दिनु, विषयहरू प्रदान गर्नु।
युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु भनेर भगवानले गीतामा भन्नुभएको छ। त आहार विहारलाई एउटा नियममा हामीहरूले बाँध्नु पर्दछ, अनि मात्र यो मन बसमा आउँछ। आत्मना आत्मना यच्छन् न भूय कल्पसे भने भनेर बताउँदै हुनुहुन्छ। र बिस्तारै यो रजोगुण तमोगुण तमोगुणी बुद्धिलाई सत्व सम्पन्न बुद्धिसँग हामीहरूले जोड्नुपर्छ। जो रजो र तमो बुद्धिलाई सत्वमा लगेर राख्ने, त बुद्धिद्वारा सत्व बुद्धिद्वारा रजो बुद्धि र तमो बुद्धिलाई दबाएर आफैमाबाट शान्त भएर बस्न सक्यौँ भने हामीहरूले सर्वस्व जित्दछौँ। यो वैवाङ मनसी सम्यक सम्यक सम्यच्छन्ध्यायति तस्य व्रतं तपो ज्ञानं स्रवत्याम घटाम्बुवतः स्रवत्याम घटाम्बुवतः भनेर यो वैवाङ मनसी सम्यक जो जति पनि यी साधनहरू त व्यक्तिहरूले गर्दछन्, साधनमा कोही कोही लागेकै हुन्छन्, साधन खुब गरिरहेका छन्, तर विचार गरेर निश्चय गरेर बुद्धिपूर्वक मन वाणीलाई आफ्नो वशमा गर्न सकिएको छैन। साधन पनि गर्छ तर उच्छृङ्खल वाणी पनि बोलिरहेछ, संसारको चर्चा पनि गरिरहेको छ, आफ्नो मन पनि वशमा छैन, मनमा नराम्रा नराम्रा सङ्कल्पहरू पनि आइरहेको छ, अर्कालाई गाली पनि गरिरहेको छ, अर्कालाई हानि गर्ने मनमा सङ्कल्प पनि उठिरहेको छ भने यस्तो ज्ञान त्यस्तो व्यक्तिमा ज्ञान टिक्दैन। जो आरोग्यता हो, हजुरहरूले हस्पिटल जाँदाखेरि मैले पहिले पनि भन्दै आएको छु, डाक्टरले जो दबाई दिन्छ, दबाई दिएपछि यो नखानु भनेर उसले निषेध पनि गरेको हुन्छ। जो नखाने कुरा चाहिँ छोड्दैन, जो नराम्रो कामहरू चाहिँ परित्याग गर्दैन, दबाई पनि खाइरहन्छ, उता त्यो वृत्ति पनि उसको जो हिजोको जुन दिनचर्या छ त्यसमा कुनै सुधार छैन, परिवर्तन ल्याउँदैन भने त्यो दबाईले काम गर्दैन। जसरी त्यसै गरी यी शास्त्र पनि सुनेको छ, गुरुका वाणी पनि सुनेको छ, भगवानको पनि भएको छ, तर जस्ताको तस्तै छ, हिजो जस्तो आज पनि त्यस्तै। गाली अर्कालाई गाली गर्न पनि छोडेको छैन, मनमा नराम्रो सङ्कल्प लिन पनि छोडेको छैन, उच्छृङ्खल वृत्ति जस्ताको तस्तै छ, आफूलाई परिवर्तन गर्नै चाहँदैन, सावधान हुन चाहँदैन, तर सत्सङ्ग चाहिँ खुबै सुन्छ, दिमाग पनि खुबै छ, सबै थोकको बोध छ, सारा शास्त्रको अर्थ थाहा छ, तर आफूले परिवर्तन आफूमा लागू गर्दैन भने त्यो ज्ञान त्यसमा टिक्दैन। कसरी भन्दा तस्य प्रथम तपो ज्ञानम, त्यसको व्रत हैन, त्यसको तप, त्यसको ज्ञान त्यो सबै नष्ट भएर जान्छ। कसरी भन्दा अब काँचो भाँडामा चुने भाँडामा पानी राख्दाखेरि जसरी चुहेर सबै सकिन्छ, त्यस्तै त्यसमा भएको शास्त्रको ज्ञान हेर्नु, सबै ज्ञान हुन्छ, ज्ञान नभएको होइन, तप पनि हुन्छ, व्रत पनि सबै गर्छ, व्रत पनि छ, तप पनि छ, ज्ञान पनि छ, तर आफ्ना लागि छैन, अरूका लागि छ भने के गर्ने त है? आफ्ना लागि छैन, अरूका लागि छ भने त्यो चुने भाँडो जस्तो भयो, चुहेर सकिन्छ, त्यसमा त्यो ज्ञान टिक्दैन, यही भन्दैन। त्यसै गरी भाँडाबाट पानी चुहे जस्तै, त्यो भाँडो गलेर गए जस्तै, नष्ट भए जस्तै त्यसको जीवन पनि नष्ट भएर जान्छ। मन इन्द्रिय बुद्धिलाई राम्रोसँग ठिक नगरिकन व्रत तप ज्ञान हामीहरूले त्यहाँ भर्यौँ भने त्यो टिक्नेवाला छैन। त पहिले त हामीहरूले यो मनोविज्ञानलाई जान्नु पर्दछ, मनको विज्ञानलाई, यसलाई जानेर अनि यसलाई खुराक हामीहरूले दिनुपर्दछ। तस्मान् मनोवच प्राणान् यच्छन् मत्परायणाः मद्भक्तियुक्तया बुद्ध्या तत परिसमाप्यते भनेर यहाँ भगवानले अन्तिममा बताउँदै हुनुहुन्छ। त्यसो हुनाले के गर्ने भन्दा तस्मान् मनोवच प्राणान् यच्छन् मत्परायण, त्यसो हुनाले हे उद्धव मत्परायण, मेरो परायण बन, मलाई नै तिमीले घर बनाऊ। तिम्रो घर कहाँ हो भन्दा अर्कातिर होइन, मलाई नै घर बनाऊ, घर मै हुँ तिम्रो भनेर मतपरायण भन्दै हुनुहुन्छ। अहमेव परम अयनम यस्य, होइन, सारा प्राणीहरूको परम अयन भनेको वासस्थान भनेको मै हुँ, घर उनीहरूको मूल घर भनेको मै हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। मतपरायण भन्, अर्काको घरलाई मेरो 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 भनेर बस्ने होइन, यो संसार हो। हामी केही समयका लागि भाडामा बसिरहेका छौँ, हाम्रो असली घर होइन। यहाँ त जुन बेला पनि निकालिदिन सक्छन् होइन। भाडाको घरमा बसेका छौँ, पञ्चमहाभूतबाट अलिअलि अलिअलि लिएर होइन, यी देवताहरूले जो दिएका छन् यिनीहरूबाट अलिअलि लिएर जो निर्माण गरेर हामी बसेका छौँ, जो यो शरीर निर्माण भयो यो घर, यसलाई हामीहरूले मेरो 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 घर मेरो घर मेरो घर भनेर ढुक्कसँग बसेका छौँ। वास्तवमा यो पनि हाम्रो होइन हाम्रो यो शरीर पनि असली घर होइन। अरू बाहिरको इँटा माटो ढुङ्गाले बनेको घर त छोडिदिनु, यो हाम्रो यो शरीर रूपी घर पनि हाम्रो यो असली घर होइन, यो पनि भाडामा। यो पञ्चमहाभूत होइन, एक दिन यिनीहरूले हामीहरूलाई यहाँबाट जबरजस्ती निस्केर जा, तेरो काम सकियो भनेर खुद्दै निकालिदिन्छन् जबरजस्ती होइन। घर मालिकले त निकाल्न पाइहाल्यो। यी देवताहरूले, यी पृथ्वी जल तेज वायु आकाशका अभिमानी देवताहरूले अब तेरो यहाँको कार्य अवधि पुग्यो, अब त निस्केर गइहाल भनेर निकाल्छन्। त हाम्रो यो असली घर होइन। असली घर भनेको केवल परमात्मा नै हुनुहुन्छ। मत्परायण अहमेव परम यस्य, म सबैको ठुलो र साँचो घर भनेको मै हुँ भनेर बताउँदै हुनुहुन्छ। जबसम्म यो जीव आफ्नो घरमा पुग्दैन तबसम्म यो सुखी हुँदैन होइन। घुम्दा घुम्दै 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 आफ्नो ओछ्यान होइन, आफ्नो असली घरमा पुगेर सुत्दाको आनन्दै अर्को हुन्छ नि। जब यात्रामा हिँड्दा थकित हुन्छ अनि बिहान एक दिनका लागि बसिएको हुन्छ कुनै आश्रममा, दुई दिनका लागि बसिएको हुन्छ होइन, कुनै होटलमा, कुनै गेस्ट हाउसमा। उज्यालो हुने बित्तिकै त्यो चेकआउट गर्ने भन्दो रहेछ होइन, चेक इन चेक आउट भन्दो रहेछ अहिलेको भाषामा। त्यो समय यति बजेका लागि भनेको हुन्छ, ठ्याक्क त्यति बजे निस्किँदाखेरि आएर ए ल ल, समय सक्यो समय सक्यो, गइहाल्नु, खाली गर्नु खाली गर्नु, अर्को आइसक्यो भनेर निकाल्न पुग्छन् उहीँ होइन, हटाउन उहीँ पुग्छन् नि। हामी यात्रामा कुद्दै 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 हामी हिँडेका हुन्छौँ। जब आफ्नो घरमा आइपुग्छौँ, आफ्नो घरमा यो सामान्य लौकिक रूपमा हामीले अनुभव गर्दा पनि बुझिहाल्छौँ। आफ्ना घरमा आइपुग्दाखेरि मनमा जुन शान्ति हुन्छ नि, जुन आनन्द हुन्छ नि, त्यस्तै यो संसारमा 84 लाख शरीरमा भड्किँदा भड्किँदा एउटाले निकालो, अर्कोले निकालो, अब यहाँ बस्न पाइसक्यो, अर्को घरमा प्रवेश गर्छ, त्यहाँबाट पनि निकाल्छन् जबरजस्ती। अब पो अर्को घरमा पो आनन्द हो, यो पो मेरो हो कि भनेर गएर बस्छ, त्यहाँबाट पनि निकाल्छन्। भड्किँदा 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 84 लाखमा जब भगवानको घरमा पुग्दछ अनि यसलाई त परम सुख परम आनन्द मिल्दछ। त्यहाँ कसैले निकाल्दैन, आफ्नो घरबाट कसले निकाल्ने हिम्मत होइन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर भगवान्ले भन्नुभएको छ। यहाँ एकचोटि आइसकेपछि त्यो फर्केर जाँदैन होइन। हराएको सन्तान घरमा आइसकेपछि त्यो फेरि हराउँछ त हराउँदैन। त भगवान्को धाममा पुगिसकेपछि, असली घरमा पुगिसकेपछि फर्केर आउनै चाहँदैन जीव। त भगवान्ले त्यही भन्नुभएको हो, यहाँ आइसकेपछि कोही फर्केर जाँदैनन्। किन भन्दा उनीहरूको असली घर हो, यहाँबाट कसले निकाल्ने? अब स्वर्गमा गयो भने पुण्य सकिने बित्तिकै देवताहरूले लखेटिहाल्छन्, त्यहाँबाट छिँडै पुण्य मर्त्यलोकमा फ्याँकिहाल्छन्। अब भगवानको धाममा गएपछि कसले निकाल्ने उसलाई? उता त्यहाँकै हो, भगवानको धामको भगवानको सन्तान हो। त्यही भएर यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेर भगवानले भन्नुभयो। यी देवताहरू कस्ता छन्, भगवान कस्तो हुनुहुन्छ विचार गर्नु। भगवानका धाममा गइसकेपछि जीव फर्केर आउँदैन, भगवानले कसैलाई निकाल्नु नै हुन्न, लगिसकेपछि लानुभयो लानुभयो, उहीँको बनाउनु भयो पर्मानेन्ट। त यही मत परायण बन भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। तस्मान मनोवच प्राणान नियच्छन् मतपरायण। तैँले यो मन, वाणी, प्राण यी सबै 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 इन्द्रियहरू मैमा लगा भनेर भन्दै हुनुहुन्छ। सजिलो गरी बताउनु भयो। पहिले भगवानमा विश्वास हुनुपर्दछ, भगवानमा विश्वास नभई त हुँदैन। पहिले भगवानमा विश्वास हुनुपर्दछ। विश्वास भएपछि भगवानले नै यो मद्दत गरिहाल्नुहुन्छ हामीहरूलाई, त्यो प्रेरणा, त्यो ज्ञान, त्यो बुद्धि भगवानले नै दिनुहुन्छ यो मनलाई वशमा गर्ने। त मनलाई वशमा गर्ने यो बुद्धि कहाँबाट आयो भन्दा यो भगवानले नै यो दिनुभएको हो। हाम्रो बुद्धिले, यो क्षमताले यो मन वशमा हुँदैन। हाम्रो बुद्धिको चिन्तनले, बुद्धिको तर्क वितर्कले यो मनलाई हामीहरूले वशमा पार्न सकिँदैन। यो मनलाई वशमा पार्नका लागि के गर्नुपर्छ भन्दा मद्भक्ति युक्तया बुद्धिया, बुद्धिमा भगवानको भक्ति चाहिन्छ। यदि बुद्धिमा तर्क वितर्क मात्र रह्यो भने, भक्ति छैन भने त्यो बुद्धिले मनलाई वशमा पार्न सक्दैन। यो भगवानको यो हेर्नु विशेष मनोविज्ञानलाई हजुरहरूले अनुभव गरिहाल्नुहुन्छ। मनलाई वशमा पार्नका लागि युक्तिले हुँदैन, भक्ति चाहिन्छ। वैचारिक शक्तिले मात्र हुँदैन। खुब शास्त्र पढ्नु, जेसुकै गर्नु, हर न्याय शास्त्र हजुरलाई छर्लङ्ग छ, हर दर्शन शास्त्रहरूमा हजुरको गति छ भने पनि यदि भगवानमा भक्ति छैन भने यो मन कहिले वशमा हुँदैन। मनलाई वशमा पार्ने एउटै हो उपाय, भक्तियुक्त ज्ञान हुनुपर्दछ। भगवानको भक्ति नभएको जो ज्ञान छ भने त्यसले यो जीवनलाई सम्हाल्न, सुधार्न सक्दैन, सजाउनै सक्दैन।
रुखा सुक्खा बेचैन हुन्छ उसको जीवन। जहाँ भक्ति हुन्छ, भक्तियुक्त जहाँ ज्ञान हुन्छ, त्यो भक्तिले युक्त भएको ज्ञानले नै यो मनलाई पनि ठिक गर्न सक्दछ। जब बुद्धिमा भगवानको भक्ति रहन्छ, मद्भक्ति युक्त या बुद्ध्या भन्दै हुनुहुन्छ, जब बुद्धिमा भगवानको भक्ति रहन्छ तब भगवानको भक्तिले युक्त भएको बुद्धिले मात्र यो मनलाई वशमा पार्ने शक्ति त्यहाँ प्रकट हुन्छ। भनेको केवल मनलाई वशमा पार्ने शक्ति जीवमा छैन। यसको तात्पर्य के भयो भन्दा हामीहरूले चाहेर हाम्रो मन वशमा हुँदैन रहेछ। के गर्नु पर्यो भन्दा भगवानको भक्ति, भगवानको भक्तिले भगवत शक्ति प्रकट हुन्छ हाम्रो बुद्धिमा, अनि त्यो भक्तिले युक्त बुद्धिले मात्र यो मनलाई वशमा पार्न सकिन्छ। त भक्ति बिना कुनै शक्ति प्रकटै नहुने रहेछ। यो पनि एक यहाँ भयो एउटा समाज, एउटा एक प्रकारको ज्ञान हामीहरूले लिन सक्छौँ। भक्ति बिना शक्ति छैन, यो मनलाई वशमा पार्ने शक्ति पनि छैन। भक्ति बिना विरक्ति पनि छैन, वैराग्य पनि छैन। बुद्धिको शक्ति के हो भन्दा बुद्धिको शक्ति वैराग्य, त्याग गर्ने क्षमता हुनुपर्छ। ज्ञान भइसकेपछि त्यसलाई छोड्नु पर्यो, यो नराम्रो भन्ने ज्ञान भइसकेपछि त्यसलाई छोड्ने शक्ति हुनु पर्यो, यो राम्रो भन्ने ज्ञान भइसकेपछि त्यसलाई ग्रहण गर्ने, त्यसलाई पक्रेर राख्ने यो शक्ति चाहिन्छ। त्यो चुम्बक जस्तो राम्रोलाई पक्रेर राख्ने, नराम्रोलाई त्याग्ने जो शक्ति हो यो बुद्धिमा हुनुपर्दछ। र त्यो शक्ति बुद्धिमा कहाँबाट आउँछ भन्दा भक्तिबाटै आउँछ। भक्ति बिना बुद्धिमा त्यो शक्ति आउँदैन भनेर यहाँ भगवानले भन्नुहुन्छ। त यसरी शक्तिशाली भइसकेपछि त जब मद्भक्ति उक्तया बुद्ध्या तत परिसमाप्यते, अब उसका लागि केही बाँकी नै रहँदैन, उसका लागि सबै सक्यो। भक्तिले युक्त जो बुद्धि छ त्यो बुद्धिद्वारा उसले सबै कुरालाई जान्दछ र भगवानमा भर पर्दछ। भक्तियुक्त बुद्धिद्वारा भगवानको शरणमा परेर आत्मसमर्पण गरेर दृढ अध्यवसाय पूर्ण रूपमा विश्वास राखेर परमात्मामा हामीहरूले आफ्ना यी मनलाई, वाणीलाई, प्राणलाई वशमा गर्नुपर्दछ। वशमा गर्नुपर्छ भनेको यो मन पनि, प्राण पनि, यो वाणी पनि हामीहरूले भगवानतिर मोड्नु पर्दछ। यसरी मोड्यौँ भने तत्त्व ज्ञान हुन्छ, हामीहरूलाई स्वस्वरूपको बोध हुन्छ, परस्वरूपको बोध छर्लङ्ग हुन्छ। त्यो बोध भइसकेपछि चित अचित ईश्वरको जब हामीहरूले जान्दछौँ, साक्षात्कार हुन्छ, अनुभव हुन्छ, त्यस पछाडि त हाम्रो केही रहँदै रहँदैन। मा शुच भनेर जो भगवान्ले भन्नुभएको छ सो गर्नै पर्दैन, कुनै डर पनि हुँदैन। तस्मात् ततः परिसमाप्यते, त्यस पछाडि केही गर्नु पर्दैन, सबै थोक भगवान्ले नै गर्नुहुन्छ, सबै थोक सकिन्छ, जीवको कर्तव्य सकियो। के भन्दा सबै थोक भगवान्मा उसले समर्पण गर्ने, भगवान्लाई आफ्नो घर बनाउने। हाम्रो घर यो संसार होइन, संसार घर हो भने हामी बसिहाल्थ्यौँ नि आनन्दले, तर जन्म निकाल्दै निकाल्दै रहे, लखेटिरहेका छन् हामीहरूलाई आजसम्म। यसरी लखेटेको संसारदेखि पनि हामी अघाएका छैनौँ। अब त ढुक्क भएर हेट यो होइन रहेछ, यसरी कुटी कुटी कसरी निकाल्छन् होइन, कति कष्ट दिएर लखेटेका छन्, जबरजस्ती निकालेका छन्। त्यस्तो दुःखदायी संसारलाई परित्याग गरेर हामीहरूले परमात्मालाई घर बनाउनु पर्दछ। त यही हो विभूति योगको तात्पर्य। एकमात्र परमात्मै भगवान श्रीमन्नारायण नै हाम्रो एकमात्र घर हुनुहुन्छ, आश्रय हुनुहुन्छ। त उहाँकै शरणमा परेर उहाँको भक्तिले युक्त जो बुद्धि छ त्यो बुद्धिले हामीहरूको रक्षा गर्न सक्छ। एन्टिबायोटिक दबाई जस्तो भक्ति र ज्ञान दुईटा मिलेर, ज्ञानले मात्र त बिल्कुल सम्भव छैन यो व्यक्तित्वलाई निर्माण गर्नका लागि, यो अन्तःकरणलाई ठिक गर्नका लागि ज्ञान मात्र योग्य छैन, त्यसले मात्र सक्दैन। भगवानको भक्ति आवश्यक छ। मेरो भक्ति भनेर त्यहाँ भगवानले उद्धवलाई यो दिव्य विभूति योगको चर्चा गर्नुभयो। त यो विभूति योग अर्कालाई विरोध गर्नका लागि होइन, यो विभूति भगवानको, यो चाहिँ यसमा चाहिँ भगवानै हुनुहुन्न भनेर अरू जीवलाई हिंसा गर्नका लागि होइन, गाईमा कामधेनु चाहिँ गौ भगवानको स्वरूप हो, यो अन्य जर्सी गौ चाहिँ यसको स्वरूप हो, यो गाई चाहिँ त्यसको स्वरूप भनेर निन्दा पनि गरेको राम्रो हुँदैन होइन। गौ जाति गाई मात्र के सबै प्राणी नै भगवानका विभूति हुन्। त भगवानले विशेष रूपमा जो आफ्नो शक्ति चाहिँ जो प्रकट भएको छ त्यसमा आफूलाई लगेर दाँच्नु भएको छ, आफूलाई देखाउने प्रयास गर्नुभएको छ। यसको कारण जो भगवानलाई नचिनेर भड्केर बसेका जीवात्माहरूले, जसको बुद्धिले स्वस्वरूपलाई जान्न सक्दैन, परस्वरूपलाई जान्न सक्दैन, तिनले यी विभूतिमा पनि ईश्वर बुद्धिले बिस्तारै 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 अगाडि बढाउनका लागि हो। अन्तःकरणलाई ठिक गर्दै गर्दै एक न एक दिन परमात्माले दर्शन दिनुहुन्छ ती सामान्य व्यक्तिका लागि। र फेरि त्यसैमा बसेर यही नै सर्वे सर्वा हो, यही नै हो ईश्वर भनेर रहने होइन। यी सबै मनोविकार हुन्। यो मनलाई ठिक गर्नका लागि भगवानले बताउनु भएको, यो मनको संस्कारका लागि, यो मनमा भगवत विषय भर्नका लागि, भगवत स्मृति भर्नका लागि, संसारको विषयमा डुबेको मनलाई भगवानतिर फर्काउनका लागि नै यी विभूतिहरू हुन्। निन्दाका लागि होइन, एक अर्कासँग द्वेष गर्नका लागि होइन, अहङ्कार गर्नका लागि होइन, यो केवल केवल भगवत भक्तिका लागि, भगवत प्राप्तिका लागि नै यी विभूति हुन् भनेर बताउनु भयो। आजको यो विभूति योगलाई हामी यहीँ विश्राम गर्नेछौँ। हाम्रो यो अध्याय पनि पुरा भएको छ। अब भगवानको कृपा, आचार्यहरूको कृपा भयो भने यहाँ भगवानका कैंकरीहरू पनि अब बढ्दै बढ्दै गइरहेका छन्। अब भोलि पर्सि पनि भर्सक भयो भने अर्को अध्याय पनि हामी सक्नेछौँ। अब के स्थिति हुन्छ भरे सम्ममा हजुरहरूको भनौँ न साँझसम्ममा, हजुरहरूको साँझ त अहिले भयो उज्यालो, भोलि बिहान यहाँ हाम्रो साँझतिर सन्ध्यातिर हजुरहरूको प्रातःकालमा हामी केही निर्णय गर्नेछौँ। के हुन्छ स्थिति परिस्थिति, कता कता पुग्नुपर्ने छ, सामान लिएर जानुपर्ने हो कि भगवानको कैङ्कर्यका लागि। त भगवानको कैङ्कर्यमा गइयो भने हजुरहरूलाई जानकारी गराउने नै छौँ। त आजको यो सत्सङ्ग सत्रलाई हामी यहीँ विश्राम गरौँ। अक्षय तृतीयाको पुनः हजुरहरू सबैलाई शुभकामना र यस परिवारमा जोडिनका लागि हजुर सबैलाई म प्रार्थना गर्दछु। हाम्रो युट्युब च्यानल श्री वैष्णव सङ्घ युट्युब च्यानलमा रहेर यी श्रीमद् भागवतका एकादश स्कन्धलाई हामी अनुभव गर्न पनि सक्छौँ, त्यहाँ रहेको छ। त्यो जानकारी गराउँदै र अब माइधारमा अब आज दिव्य प्रतिष्ठा सुरु हुन गइरहेको छ। आज 7 गते भइसकेको छ। अब 3 दिन पछाडि त्यहाँ कार्य आरम्भ हुन्छ, विशाल भव्य उत्सव। अब हजुरहरू आउने पनि आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छ कति महाभागवतहरू र कति केही कारणवश अहिलेको परिस्थितिले अहिले विश्वको जो घटनाक्रमहरू घटिरहेको छ जसले गर्दा आउन सक्नु भएन र वहीँबाट दर्शन गरेर लाभ लिनुहुनेछ, अनुभव गर्नुहुनेछ। र यो शान्त भएपछि, अब अनुकूल भएपछि फेरि आएर भगवानको दर्शन गर्नुहुनेछ र त्यहाँ माइधारमा दर्शन गर्दा गर्दै अब यहीँ चतरामा आएर बराह क्षेत्रमा आएर जो प्रथम तीर्थ धरतीको पहिलो तीर्थ बराह क्षेत्र जहाँ भगवान यज्ञ वराह हुनुहुन्छ, त्यहीँ हामीहरूले वेङ्कटेश भगवान श्रीनिवास भगवानलाई पनि राखेका छौँ। सानो सेवा गरेर जो हरिकृष्ण स्वामीजी महाराजले सेवा गरेर रहनु भएको छ, उहाँले नै त्यो स्थान संरक्षण गर्नुभएको र उहाँको स्थिति अति नाजुक छ। उहाँको शरीरमा नियन्त्रण छैन, इन्द्रियहरू सबै शिथिल भएका छन्, जो लघु शङ्काहरू दीर्घ संज्ञाहरू यी रोकिँदैनन्, त्यस्तो अवस्थामा हुनुहुन्छ अहिलेको अवस्था भनेको। र पनि सेवा उहाँले गरिरहनु भएको छ, भक्त भागवतलाई दर्शन दिइराख्नु भएको छ, बोलिराख्नुहुन्छ, सत्सङ्ग पनि गर्नुहुन्छ। र उहाँमा कष्ट एक प्रकारको धेरै छ र यहाँ जो बस्ने माताजीहरूले सेवा राम्ररी सेवा गरेर राख्नुभएको छ, त्यति सेवा त सायदै कसैले गर्दछन्, आफ्ना घरमा पनि त्यो सेवा गर्छन् भन्ने त आफूलाई देखेको छैन। लोकमा जति पनि घर घरमा माता पिताहरू आफूले देख्ने गरेको छ, जुन अवस्थामा हुनुहुन्छ त्यो सेवा पाएका छैनन्, आफ्ना सन्तानले पनि दिएको देखिँदैन र कति वृद्धाश्रममा कुन अवस्थामा हुनुहुन्छ र पनि त्यहाँ स्वामीजीको उत्तरार्ध अलिकति कष्टकर छ। अब माइधारमा स्वामीजीलाई अब लाने कसरी भन्ने कुरो छ, लगेर कहाँनिर राख्ने, लान त लानु छ, अब कति दिन कुन दिनदेखि कति दिनसम्म राख्ने भनेर त्यो पनि हामी यहाँ सल्लाह गर्दैछौँ। त्यो पनि हामीले यहाँ मिलाउनु छ व्यवस्था। अब कतिजना जाने, स्वामीजीका साथमा दुईजना त अनिवार्य रूपमा जानुपर्दछ। अब त्यहाँ एउटाले सरसफाइका रूपमा हेर्नुपर्ने हुन्छ भगवान्, अनि स्वामीजीलाई केही बालभोग उहाँ जान सक्नुहुन्न, पर मञ्चमा कहिलेकाहीँ जानुभयो भने एक दिन जान सक्नुहुन्छ, त्यस पछाडि फेरि गएर रहिरहन सक्नुहुन्न। 5 मिनट 10 मिनटभन्दा लामो समय बस्दा उहाँको त्यो रोकिँदैन, लघु शङ्काहरू रोकिँदैन। डाइपर लगाउने गरेको छ राति सुत्दाखेरि, यहाँ हिँड्दाखेरि पनि कहीँ त्यसरी मन्दिरमा लगियो भने डाइपर लगाइदिने गरेको छ। कति जेल थाम्दछ त्यसले पनि, त्यस पछाडि त्यसले पनि काम नगर्ने अवस्था पनि हुँदो रहेछ। त्यस कारणले त्यो सबै व्यवस्थालाई विचार गरेर स्वामीजीलाई पनि लगेर राख्नु छ। यावत कार्यहरू मिलाउनु पर्नेछ। त्यसो हुनाले हजुरहरूलाई उहाँको दर्शन गर्न पनि आउनु र साथसाथै यहाँ भगवान वेङ्कटेश श्रीनिवास भगवानको दर्शन गर्न पनि सबैलाई आह्वान गर्न चाहन्छु। जो आइसक्नु भएको छ, आइ नै राख्नु भएको छ र जो अहिले श्रवण गर्दै हुनुहुन्छ हजुरहरूलाई पनि दासले प्रार्थना गरेको, हजुरहरूको पनि शुभ आगमन। यता नेपालतिर तीर्थयात्राका क्रममा आउँदाखेरि यो बराह क्षेत्र, यो भूमिमा श्रीनिवास भगवान हुनुहुन्छ भन्ने सोचेर हरिकृष्ण स्वामीजी हुनुहुन्छ भनेर हजुरहरू सबैको शुभ आगमन होस् भन्दै आफ्ना वाणीलाई यही विश्राम गरौँ। भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी वेङ्कटेश भगवानको जय होस्,
जय
स्वामी महाराजको जय होस्, जगद्गुरु योगी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमन्नारायण।
जय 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 श्रीमन्नारायण स्वामीजी जय हो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण।